नमस्कार, म सुजन पाण्डे। तपाईँहरू हेरिरहनु भएको छ जेनजी संवाद कार्यक्रम र हाम्रो यो कार्यक्रम चाहिँ नेपालभरिमा पहिलोचोटि गर्दैछौँ र हामी आज कार्यक्रमको लागि चाहिँ हामीसँग हुनुहुन्छ जेनजी प्रतिनिधि, हरेक पार्टीबाट एक एकजना जेनजी प्रतिनिधि हुनुहुन्छ र let's welcome.
स्वीट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म सुगम पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीको जेनजी प्रतिनिधि।
नमस्कार, म दीपिका नेउपाने। स्वीट नेपाल हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। अनि म चाहिँ नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ आएको छु।
नमस्ते, म कुशल सापकोटा। म चाहिँ नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै जेनजी कङ्ग्रेस आबद्ध भएर आज स्वीट नेपालको यो कार्यक्रममा म उपस्थित जनाउन आइरहेको छु।
यहाँहरू सबैलाई welcome छ र तपाईँहरूको जुन यो साथ सपोर्ट जसरी आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो कार्यक्रम गर्नुको मेन थेम के हो भन्दाखेरि चाहिँ जेनजी पोइन्ट अफ भ्यू, जस्तै हामीले भदौ 23 र 24 मा जुन चाहिँ एउटा हाम्रो देशमा भयो घटना अथवा जे भने पनि एउटा रेभोल्युसनको रूपमा जे भए पनि यो कार्यक्रमले काया पलटै गरेको छ हाम्रो देशको राजनीति हरेक कुरामा पनि, अब आस्थादेखि लिएर सबै कुरामा। त्यो बेलामा जसरी 23 र 24 मा लागिरहनु भएको थियो आन्दोलनमा, त्यो बेलामा त अब हामी देशको लागि जुन बालबालिका मारिए, अब जसरी क्षति भयो, संरचनाहरू जल्न थाले, देशको भावनामा डुबेर जुन आन्दोलन गर्नुभएको थियो त्यो बेलामा सबै लगभग जेनजीहरू उपस्थितै हुनुहुन्थ्यो र अब चाहिँ 23 र 24बाट आएको रिजल्ट चाहिँ अब चाहिँ चुनावबाट चाहिँ दिने भनेर अब चुनाव हुँदैछ फागुन 21 मा र हरेक जेनजी चाहिँ एउटा पार्टी न पार्टी अथवा कोही न कोही क्यान्डिडेटलाई रोज्नुपर्नेछ। त्यसरी नै तपाईँहरू एक उल्टा पार्टीलाई रोजिरहनु भएको छ र म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि भदौ 23 र 24 मा जुन जेनजी आन्दोलन भयो त्यसपछि चाहिँ तपाईँहरू पार्टीप्रतिको आस्था राख्नु भएको हो कि पहिले तपाईँहरू पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
धेरै धेरै धन्यवाद सर। सबैभन्दा पहिला त म धन्यवाद ज्ञापन गर्न चाहन्छु यसरी जेनजीहरूलाई एउटा प्लेटफर्म दिएर जेनजीहरूको आफ्ना कुरा र मुद्दाहरूलाई यसरी राख्न दिनुभएकोमा स्वीट नेपालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हजुरको प्रश्नबाट हामी जेनजीहरू जेनजी आन्दोलन हुनभन्दा अगाडि नै पार्टीमा आस्था राखेका थियौँ या जेनजी आन्दोलनपछि भनेर प्रश्न गर्नुभएको छ। म स्वयं व्यक्ति, म सङ्घीय नमुना युवा सांसद पनि हो 2080 को। त्योभन्दा अगाडि जेनजी आन्दोलनभन्दा अगाडि रासोपाको अथवा कुनै पनि पार्टीको विषयमा यसरी खुलेस्त रूपमा हिँडेका थिएनौँ। तर जेनजी आन्दोलनपछि रासोपाले जेनजीको भावना र जेनजीको मुद्दाहरूलाई अपनत्व दिएको हुँदा म चाहिँ जेनजी आन्दोलनपछि रासोपाको समर्थक र रासोपाको शुभचिन्तक बनेको।
धेरै धेरै धन्यवाद हाम्रो सुगम भाइले। र हजुरको धारणा के छ?
अनि म चाहिँ यो 23 र 24 भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्योभन्दा अगाडिदेखि नै पार्टीमा आबद्ध थिएँ। पार्टीको नीति नियमहरूलाई हेरेर अहिलेसम्म जुन नीति थियो, सिद्धान्त थियो पार्टीलाई, त्योलाई आत्मसात गरेर म पार्टीसँग थिएँ र आन्दोलनपछि पनि म पार्टीसँगै आबद्ध छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र कुशल चाहिँ
विशेष त आज यो कार्यक्रम राख्नुभएकोमा स्वीट नेपाललाई म धन्यवाद दिन चाहन्छु र हजुरले प्रश्न गरे अनुसार मैले चाहिँ समग्र यो आज गैँडाकोटको जेनजी समूहहरूलाई ल्याएर तपाईँले यहाँ यो कार्यक्रम राख्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। मुख्यतः कुरा के हो भने हामी चाहिँ एउटा सचेत नागरिक हौँ। हामी हिजो कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध पनि थियौँ। विगत 10 वर्षदेखि हामी चाहिँ एउटा विद्यार्थीको हकहितका लागि, विद्यार्थीको लागि चाहिँ हामी चाहिँ विद्यार्थीको हकहितका लागि हामी लडिरहेका थियौँ र विद्यार्थी राजनीतिमा हामी आबद्ध थियौँ। र हरेक देशलाई ठुला ठुला आन्दोलन हुँदै गर्दा, देशमा ठुला ठुला आन्दोलन हुँदै गर्दाखेरि हामी यो गैँडाकोटका सचेत युवाहरू चाहिँ हामी चाहिँ हरेक अब नाकाबन्दीको बेलामा होस् अथवा नगरपालिकाभित्रका अन्य मुद्दाका विषयमा होस्, हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न पहिल्यैबाट हामी तयारै थियौँ, गरिरहेका पनि थियौँ। यो गैँडाकोटलाई जगजाहेरै छ। र त्यो 23 गतेको विषयमा पनि हामी विद्यार्थीहरू हामी एउटा स्वतःस्फूर्त रूपमा एउटा सचेत नागरिकको हिसाबले जुनै पनि पोलिटिकल पार्टीमा आस्था राखे पनि हामी चाहिँ त्यो कार्यक्रममा चाहिँ उपस्थित भएका थियौँ। र हुँदै गर्दाखेरि देशव्यापी रूपमा चाहिँ जुन घटना घट्यो त्यो घटनाले गर्दाखेरि हामीलाई एकदम हामी जस्तै विद्यार्थी भाइ बहिनीहरूको त्यो ज्यान गयो भन्ने तरिकाले हामी एउटा तरिकाले हामीले आन्दोलन शान्तिपूर्ण गरिरहेका थियौँ। र 2 बजीसम्मको आन्दोलन एकदम शान्तिपूर्ण नै थियो। म स्वयं उपस्थित थिएँ। हामीले 2 बजे ज्ञापन पत्र नगरपालिकाको नगर प्रमुखलाई बुझाए पश्चात हामी त्यहाँसम्म एकदम आनन्द तरिकाले आन्दोलन शान्तिपूर्ण तरिकाले गरिरहेका थियौँ। र त्यस पश्चात 2 बजे पश्चात विभिन्न अराजक तत्त्वहरू लगायत अब यसमा फाइदा लिन खोज्ने, घुसपेट गर्ने तत्त्वहरू, विभिन्न पार्टीका नेतृत्वका पङ्क्तिका मान्छेहरू आएर चाहिँ अराजक शैलीमा चाहिँ भिडलाई चाहिँ एउटा आक्रोशको उसमा लैजानु भयो। त्यो कुराहरूलाई चाहिँ हामी चाहिँ एकदम गलतलाई गलत नै भन्न, एउटा सचेत नागरिकको हिसाबले गलतलाई गलत नै भन्नुपर्छ। र कुनै पनि प्रक्रियाहरू त्यो बढ्यो नि, त्यो बढ्नु नै चाहिँ हाम्रो लागि दुःखद घटना भयो। तर हो विद्यार्थी अघिल्लो दिन नमर्नु थियो, तर विद्यार्थी मरिसकेपछि हामी शान्तिपूर्ण तरिकाले विद्यार्थीका हकहितका लागि जुन 10 वर्ष नेविसङ्घको राजनीति गऱ्यौँ, विद्यार्थी नै मर्दाखेरि नै हामी विद्यार्थीको लागि पनि नबोल्ने भन्ने तरिकाले हामीले चाहिँ चक्काजाम सामान्यतः अब धरना दिएर नगरपालिका गेट अगाडि बसेर हामीले चाहिँ प्रमुखलाई बुझाए पश्चात त्यो कार्यक्रम शान्तिपूर्ण तरिकाले हामीले बन्द गरिसकेका थियौँ। त्यस पश्चात विभिन्न पोलिटिकल पार्टीका मान्छेहरू र अराजक तत्त्वहरू त्यहाँ समावेश भएर भिडलाई उत्तेजनातर्फ लगेर होइन विभिन्न काम भयो। यो चाहिँ यसको चाहिँ म भर्सना नै गर्छु। तर यो मुभमेन्ट आउनुमा चाहिँ कुनै पोलिटिकल पार्टीलाई मात्र फाइदा हुनको लागि होइन, कुनै पोलिटिकल पार्टीलाई रेसिपी राख्नको लागि मात्र होइन। हामी सचेत नागरिक हौँ, हामी सचेत नागरिक हौँ। नयाँ भन्ने बित्तिकै सबै नयाँ हुने चाहिँ होइन। हामी चाहिँ कुनै भने पुरानोहरूले पनि गर्दै आएका कुराहरूलाई बदल्छौँ काङ्ग्रेस भने जस्तै गरेर हामीले अहिले काङ्ग्रेसले बदल्छौँ काङ्ग्रेस बदलिन्छ देश भने जस्तै गरेर हामीले त्यो भावलाई चाहिँ हामीले आत्मसात गर्दै हिँड्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सचेत नागरिक हिसाबले चाहिँ त्यो हो। अब हिजो म साँच्चीकै मलाई लाग्छ हिजो शुभम भाइ हामीसँगै विद्यार्थी राजनीति गर्दाखेरि हामीसँग सँगै हुनुहुन्थ्यो। हिजो उहाँले बोल्न उहाँको आफ्नो स्वतन्त्रताको कुरा हो, हिजो बोल्नु भएन होला, म कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध छैन भन्नुभयो। तर त्यस्तै उहाँ हिजो कुनै पोलिटिकल पार्टीमा हामीसँगै विद्यार्थी राजनीति गरेर हिँड्नुभएको हो होइन। उहाँलाई हो सो इच्छाले उहाँलाई मन नपर्न सक्छ, त्यो कुराहरू उहाँले व्यक्त गर्न पाउनुहुन्छ। तर के हो भने साँच्चीकै हामी त्यो अराजक तरिकाले हाम्रो आज यो संरचनाहरू जलाएर त्यो चाहिँ हामीले चाहिँ खुसी मिल्दैन, किनकि हामीले त्यो बनाउनको लागि हिजोको सङ्घर्ष, हिजोको then त्यो हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो हामीले एउटा सचेत नागरिक भएर यो कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ। नयाँ भनेर सबै नयाँ हुने होइन, आफ्नो चाहिँ एउटा आफूले चाहिँ सबै कुराहरू विचारेर आफूलाई पनि हित हुने गरेर आफू जस्तै पछाडिको भाइ बहिनी, साथीभाइ, दाजुभाइहरूलाई पनि हित हुने गरेर हामीले चाहिँ एउटा निर्णय लिनुपर्छ। अहिले चाहिँ यो चुनावको सङ्घारमा छौँ। चुनावको सङ्घारमा यो विविध कुराहरूले गर्दाखेरि झन् एउटा आक्रामक बनाउने कुराहरू हुन्छ, त्यसलाई चाहिँ अलिकति मध्यनजर गर्दै म चाहिँ अहिले यति नै भन्न चाहन्छु।
भर्खरै कुशलजीले भन्नुभयो म विद्यार्थी राजनीतिमा देखिए भन्नुभयो, मलाई कुन चाहिँ विद्यार्थी राजनीतिमा देख्नुभएछ त्यो कुरा प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहन्छु।
साँच्चीकै मलाई जगजायजै छ। हामी उहाँको घर वडा नम्बर 3 गैँडाकोट नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा पर्छ। उहाँ विशेष त नेपाल विद्यार्थी सङ्घको विद्यार्थीको हकहितका लागि मसँग विभिन्न कार्यक्रममा उहाँसँग फोटोहरू पनि छ। त्यो कुराहरू हामी विवादमा नजाउँ, उहाँहरूलाई म देखाउन जगजाहेर तयारै छु। र हामी उहाँ पनि साँच्चीकै एउटा युवाको हकहितका लागि बोल्ने मान्छे हो, त्यो कुरालाई दुई मतै छैन। तर के हो भने हामी चाहिँ अहिले साँच्चीकै सबै परिवर्तन भएर आएका होइनौँ। हामी हिजो कुन धरातलमा थियौँ, हाम्रो धरातल के हो भन्ने कुराहरू हामीले बिर्सिन नै हुँदैन। तर के हो भने नयाँ आउँदै गर्दाखेरि नयाँलाई एक्सेप्ट नगर्नु पनि होइन, तर नयाँ को हो त, नयाँ के हो त भनेर कुराहरू चाहिँ हामीले सचेत नागरिकको हिसाबले बुझ्नु जरुरी छ।
भनिहाल्नुभयो नेपाल विद्यार्थी सङ्घको नेवी सङ्घको तर्फबाट म त्यसरी विद्यार्थी आन्दोलन सरी विद्यार्थी राजनीतिमा लागेको भन्नुभयो। म विद्यार्थी राजनीतिमा लागेको भनेर त्यो तपाईँले भन्दै गर्दाखेरि त्यसलाई प्रश्न पारिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु, किनभने म एकछिन म कुरा राख्न चाहन्छु।
साँच्ची
मैले देवचुलीको हाम्रो दाई हुनुहुन्छ, रोशन दाई हुनुहुन्छ है गैँडाकोटबाट। रोशन दाईले भाइ एउटा कार्यक्रम चलाइदिनु पऱ्यो, कार्यक्रममा मान्छे भएनन् भन्नुभयो। मैले सोधेँ के को कार्यक्रम हो भने उहाँले नेवी सङ्घको कार्यक्रम हो भन्नुभयो। अनि त्यसपछि प्रमुख अतिथि को हुनुहुन्छ भन्नुभयो। प्रमुख अतिथि तत्कालीन सांसद डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ भन्नुभयो। म फेरि कस्तो युवा भने डाक्टर शशाङ्क कोइरालासँग एकदमै धेरै नै उहाँसँग एकदम असन्तुष्ट युवा। मैले धेरै समयदेखि नै उहाँलाई प्रश्न गर्न खोजिरहेको थिएँ, प्रश्न गर्ने मेसो मिलिरहेको थिएन र त्यहाँ हुँदै गर्दा त्यो कार्यक्रम हुँदै गर्दा उहाँ प्रमुख अतिथि हुनुहुन्छ भनेपछि म प्रश्न गर्नको लागि चाहिँ म त्यो कार्यक्रम चलाउन जान्छु भने मैले आजसम्म नेपाल विद्यार्थी सङ्घको कुनै पनि सदस्यता लिएको छैन, त्यो कार्यक्रम बाहेक नेपाल विद्यार्थी सङ्घको कुनै कार्यक्रममा गएको छैन।
धन्यवाद सुगमजी, तपाईँले भन्नुहोस् न।
म एकछिन म कुरा गर्छु। त्यसपछि म त्यो प्रश्न गर्नको लागि भनेर डाक्टर शशाङ्क कोइराला भनेको हामी सबैको प्रतिनिधि हो नि त, उहाँ नवलपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि हो, मैले प्रश्न राख्न पाउनुपर्छ, आफ्ना स्थानीय ठाउँको जनगुनासो राख्न पाउनुपर्छ भनेर मैले प्रश्न राख्न गएँ।
कार्यक्रम चलाउँदै गर्दा मैले प्रश्न राख्छु भनेर सभापतिलाई सोधेँ र त्यसै गरी कावसतीको दाईहरूलाई सोधेँ। कावसतीको दाईले हुन्छ भन्नुभयो, त्यसपछि सभापति दाईले प्रश्न नगर भन्नुभयो। प्रश्न नगर भनेपछि म त्यो कार्यक्रम छोडेर निक्लेर आएको हुँ। म प्रश्न गर्न गएको व्यक्ति हुँ, प्रश्न गर्न नपाएपछि म कार्यक्रम चलाउँदिनँ भनेर म निक्लेर आएको व्यक्ति हुँ। यो कुरा मैले प्रश्न पार्न चाहेँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
मलाई चाहिँ एउटा सानो कुरा जोड्न मन लाग्यो है। जस्तै अब यो पार्टीगत कुरा भन्दा पनि के छ भन्दाखेरि जस्तै नयाँ पार्टी राजसपालाई चाहिँ यो यस्तो यस्तो भयो, यस्तो यस्तो भनेर जुन यस्तो छ, यसरी हिँड्नु भएको छ, जुन अहिले भर्खरै तपाईँलाई ट्याग लाग्यो नि तपाईँ विद्यार्थी राजनीतिमा हिँड्नु भएको थियो भनेर अथवा कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भनेर, हाम्रो यो काङ्ग्रेस जुन पार्टी छ नि, पार्टीबाट चाहिँ यस्तो गर्नुभएको छ, मसँग प्रमाण छ भनिराख्ने, अनि यता राजसभाबाट चाहिँ मैले गरेँ छैन भनिराख्ने, यो पोलिसी माथिबाटै आइरहेको हो कि यो पोलिसी चाहिँ कस्तो खाले पोलिसी हो?
साँच्चीकै सुजनजी, तपाईँले गर्नुभएको प्रश्नको म उत्तर दिन चाहन्छु।
हजुर एकदमै।
यो कसैको भनाइले कसैले माथिबाट हुइम फैलाएर हामीले भनेका चाहिँ होइन, व्यक्त गरेका होइनौँ।
हजुर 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 हजुर
हामी सचेत नागरिक हौँ। मैले भनिसकेँ, सुगम भाइ हिजो पनि आस्था राख्नुहुन्थ्यो, त्यो उहाँले स्वीकारिसक्नुभयो म गएको कार्यक्रममा भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
ठिक छ, उहाँले प्रश्न गर्न जानुभयो रहेछ, त हाम्रो गलत बुझाइ हुनसक्छ, तर के थियो भने उहाँ विद्यार्थीको हकहितको लागि लडिराख्नु भएको थियो।
ओ
त्यो अघिल्लो दिनको कुरा पनि, किनभने विद्यार्थीको लागि हामीले उहाँलाई नै जिम्मेवारी दिने गर्थ्यौँ। त्यो कुरालाई म अझै पनि स्मरण गराउन चाहन्छु सुगम भाइलाई। तर हामीलाई चाहिँ पार्टीबाट हुयौँ भन्दा पनि हामी चाहिँ एक अर्कालाई ब्लेम गरेर होइन कि हामी सचेत नागरिक भएर, सचेत नागरिक भएर हामीले साँच्चीकै गरेका गलतलाई, मैले गरेका गलतलाई मैले आफूले स्वयं आत्मसात गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हुन्छ।
हो एकदमै
त्यो कुरालाई हामीले चाहिँ लुकाउन छिपाउनलाई कसैले लुकाएर छुपाएर हिजो मिडियामा जगजायजै छ, सबै कुराहरू देखिन्छ नै। अग्रसरताको हिसाबले गल्ती हामीले नै गरेका हौँ भन्ने कुराहरू चाहिँ स्वीकार्न चाहिँ पछि पर्नु हुँदैन, सचेत नागरिकको हिसाबले भन्ने कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु सुजनजी।
एकदमै धन्यवाद। यहाँ त दुईजनाको बिचमा तपाईँ पछाडि परे जस्तो भयो होइन, हजुर पनि केही भनिदिनुहोस् न।
हजुर, यो कुरामा भन्नुपर्दा उहाँले भन्नुभयो त नयाँ भन्ने के हो भनेर हामीले बुझ्नुपर्छ भनेर भन्नुभयो नि।
हजुर हजुर हजुर
हो, हामीले बुझ्नुपर्छ नयाँ भन्ने के हो। त्यही मान्छे एउटा पार्टीबाट उठेर जाँदाखेरि त्यो मान्छे नराम्रो हुने, अनि त्यही मान्छे राजसभाबाट उठेर आउँदाखेरि राम्रो हुने, यो कतिको सही हो त भनेर भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन?
यस्तो छ नेपालमा
हजुर हजुर
हजुर,
राजनीति र अलिकति फरक कुरालाई म जोड्न चाहन्छु।
हजुर
नेपालमा लिङ्ग भन्दै गर्दा पुरुष, महिला र तेस्रो लिङ्ग भनिन्छ होइन। त्यसै गरी केही समय अगाडि नेपालको राजनीति के थियो भने कि एमाले हो, कि काङ्ग्रेस हो, कि माओवादी हो, कि राजतन्त्रवादी हो। त्यो जो हामीले समग्र हिसाबमा बुझ्दै गर्दाखेरि जो पनि मान्छे चारवटा पार्टीमा अथवा राज संस्थासँग आस्था राख्ने हरेक मान्छे थिए होइन। ती सबै मान्छे एक एउटामा आस्था राख्थे होइन, बाहिरबाट टिपेर ल्याउने कुरो भएन। जो मान्छेले परिवर्तन खोजे नि, परिवर्तन खोजे यो पार्टीमा गलत भएको रहेछ भनेर जो बुझेर परिवर्तनका लागि अर्को ठाउँमा जान्छन् भने उनीहरूलाई कसरी गलत भन्ने?
अझै भन्नुहोस्, म राजसभामा आउने मात्र परिवर्तन चाहने भन्ने त हुँदैन नि त।
यस्तो छ जसले
अनि मैले यहाँ नयाँ र पुरानोको कुरा गरेकै छैन, सुन, नयाँ र पुरानो कुरा गरेको छैन, किनभने मान्छे नयाँ भन्ने त के हुन्छ त नि, भर्खर आएर बच्चा जन्मेको बच्चा अनि पार्टीमा त गएको होइन, मान्छे त जन्मिँदै हुर्किँदै गएर गएको हो नि त, नयाँ पुरानो भन्ने कुरा छैन।
हजुर यस्तो
यहाँ मैले के भने त्यही मान्छेले राजसभा भन्दाखेरि सही हुने, त्यही कुरा अर्को पार्टीको मान्छेले गर्दाखेरि गलत हुने, यो चाहिँ एकदम राजसभाको यो छ नि,
साँच्चीकै उहाँले भने जस्तै अहिले मिडिया ट्रायलले चाहिँ हामीलाई त्यो ब्लेम चाहिँ खेप्न बाध्य बनाइरहेको छ।
त्यो चाहिँ छ। यही कुरा मैले यदि म राजसभा भनेर भन्यो भने चाहिँ सही हुने, अनि यही कुरा म एमाले हो है भनेर यही कुरा मैले गर्दाखेरि चाहिँ हेर्ने दृष्टिकोण, अहिले मिडियाको यो सबै ट्रायल आएर यो छ नि, यो चाहिँ एकदम एकदम गलत लाग्छ है मलाई चाहिँ।
कस्तो छ भने मान्छेहरूलाई अहिले साँच्चीकै एजेन्डाका रूपमा कार्यान्वयन गरेका हिसाबले, अहिले कार्यान्वयन गरेका हिसाबले एजेन्डाका रूपमा कुनै पनि पोलिटिकल पार्टीहरू त्योभन्दा अघिभन्दा पछि छैनन्। तर हामीलाई चाहिँ अहिले हुइम के फरक छ, नयाँ भनेको सबै नयाँ हो।
छैन, सबै नयाँ,
हामीलाई चाहिँ कस्तो भने अहिले मलाई स्मरण आउँछ, म एउटा फिल्म, इन्डियाको एउटा फिल्म शिवाजी the Bose, यस्तो चुड्कीको भरमा चाहिँ पछाडि विकास भएको जस्तो खाले चाहिँ राष्ट्रमा जाने बित्तिकै त्यो हुन्छ भन्ने एउटा जनतामा एउटा भ्रम फैलाइएछ नि, त्यो चाहिँ कदापि हुँदैन।
भ्रम
एउटा हामी विकसित विकास उन्मुख देशमा छौँ, विकास हुँदैछ, डेभलपिङ कन्ट्री हो होइन। डेभलपिङ कन्ट्रीमा चाहिँ हिजोको अवस्था र आजको अवस्था धेरै फरक छ।
फरक छ।
हामीले यहीँ देख्न सक्छौँ, हामीलाई हिजोको पुलले काम चलायो, नयाँ पुल आवश्यक छ। त्यो स्वाभाविक हिसाबमा यो चलिआएको चलन हो। हिजो हामी सानो बोटमा रमाइरहेको थियौँ, अहिले राइनी क्रुज आइरहेको छ। यो सामान्य कुरा त माने हामी यो कुराहरू चाहिँ भइरहेको छ। विगत 10 वर्षमा संविधान जब नेपाली काङ्ग्रेसका श्रद्धेय पूर्व स्वर्गीय सुशील कोइरालाले संविधान लेख्नुभयो र उहाँले कार्यान्वयन गरिसके पश्चात यो देशमा इन्फ्रास्ट्रक्चरको हिसाबले धेरै डेभलपमेन्टहरू भएका छन् र विभिन्न कामहरू राम्रा कामहरू धेरै भएका छन्। त्यसलाई प्रचारमा अलिकति कम भएकै हो र त्यसमा विभिन्न त्यो कालखण्डमा विभिन्न सरकारहरू गठन भए र त्यसमा इन्स्टेबिलिटी भएर अलिकति केही कामहरूलाई चाहिँ अब कानुनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर अहिले हाम्रा सम्पूर्ण पोलिटिकल पार्टीहरू एमालेकै श्रद्धेय सभापति लगायत हाम्रो अहिले रासोपाका सभापति र नयाँ काङ्ग्रेसका सभापति श्रद्धेय व्यक्तित्व गगन कुमार थापाले पनि त्यो बोलिसक्नु भएको छ। र साँच्चीकै अहिले हामी चाहिँ विवाद गर्नुभन्दा पनि जेनजी मुभमेन्ट चाहिँ एउटा के मुभमेन्ट हामीले स्मरण गर्न मुभमेन्ट बुझ्नुपर्छ।
के मोमेन्ट थियो भनेर बुझ्नुपर्छ।
जेनजी मुभमेन्ट साँच्चीकै रासपाका लागि गरिदिएको मुभमेन्ट होइन।
हजुर
साँच्चीकै हामी सचेत युवाहरूले चाहिँ हामी हरेक पोलिटिकल पार्टीमा आस्था राख्ने युवाहरूले पनि यो देश उस गर्नुपर्छ। तर त्यो मलाई साँच्चीकै स्मरण छ, त्यो घुसपैठ गर्नलाई विभिन्न नयाँ अनुहारहरू त्यहाँ उपस्थित हुनुभएको थियो र अझ पनि मिडियामा छर्लङ्ग छ, यथावत छ र त्यो कुराहरूलाई चाहिँ कारवाही भन्दा पनि अहिले हामी सबै मिलेर जानुपर्ने छ। देशमा अशान्ति रह्यो भने विदेशीले नि हस्तक्षेप गर्छ भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ। तेरो मेरो भन्दै गर्दाखेरि हामी फुट्नु, भाइ फुट्नु भनेको अरूले लुट्नलाई सजिलो हुने कुराहरू, यो कुराहरू चाहिँ हामी सचेत नागरिकको हिसाबले सोच्यौँ भने चाहिँ धेरै ठुलो गाह्रो छैन। अब साँच्चीकै अब निर्वाचन नजिकै नै छ। यो कुराले हामी अहिले भर्खरै तेरो मेरो भनेर विवाद गर्नुभन्दा पनि भोलिको दिनलाई हेरेर हामी चाहिँ सचेत युवा भएर नवलपुर क्षेत्र नम्बर 1 का 3जना उम्मेदवार, अहिले मुख्यतः प्रतिस्पर्धी 3जना उम्मेदवार भएर मैले भनेको, उम्मेदवारहरू धेरै नै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ,
धेरै नै हुन्छ।
हजुर
तर मुख्यतः उम्मेदवारहरूलाई हामीले 3जना प्रतिस्पर्धी देखेको छ। 3जना मुख्य प्रतिस्पर्धीमा सबभन्दा योग्य, अब्बल होइन, हरेक हिसाबले होइन को हुनुहुन्छ उहाँलाई नै हामीले छान्न हामी एउटा सचेत नागरिकको हिसाबले सक्छौँ। त्यो तर एउटा राष्ट्रव्यापीमा रूपमा फैलिएको हामीलाई के एउटा नलेज नलिकन, हामी एउटा नागरिकको हिसाबले नसोचिकन होइन एउटा विममा चाहिँ हामी लाग्नु हुँदैन होइन। हामी चाहिँ एउटा सचेत नागरिक भएर आफ्नो भोट हाम्रो सुरक्षित ठाउँमा र खेर नजाने तरिकाले हामीले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो दायित्व हो एउटा सचेत नागरिकको हिसाबले।
उहाँले यो कुराहरूमा विकासको कुराहरूमा समयक्रम अनुसार घैँटो विकासले घैँटो भर्नु पर्ने ठाउँमा एउटा करुवा भरिँदै गर्दै यी हामीले गरेको विकास भनेर करुवा देखाउनु भयो क्या।
धन्यवाद। हजुर
समय चक्र अनुसार त विकासको मापदण्ड बढ्नु पर्यो नि त, विकासको सिप बढ्नु, विकास बढ्दै जानु पर्यो नि त, त्यो एउटा कुरो भयो। अनि त्यो सँगसँगै हजुरले भनेको कुरा म एकदम समर्थन जनाउन चाहन्छु। जेनजीले आन्दोलन रासपालाई अग्रमा ल्याउनका लागि, रासपालाई अगाडि बढाउनका लागि गरेको आन्दोलन होइन।
हजुर
म 23 गतिको आन्दोलन एकदम निस्वार्थ रूपमा स्वच्छ रूपमा भरतपुरमा गर्दै गर्दाखेरि 450 जनाभन्दा बढी विद्यार्थीको नेतृत्व गरेर गएको मान्छे हो होइन। त्यो आन्दोलन गर्दै गर्दा आन्दोलन गरिसकेपछि त्यो जेनजीको आवाज भनेको विद्रोह थियो। त्यो विद्रोहले एक घमण्डी शासक जो कहिले नगलेको शासकलाई गलेर ढलेर प्लेन हेलिकप्टर चढेर भाग्न विवश बनाएको थियो। र ती नेता र ती नेताका कार्यकर्ताले जेनजी वर्गलाई नै आतङ्ककारी करार गर्दै गर्दा ढाडस दिएर जेनजी भनेको एउटा विद्रोह हो, यो क्रान्ति हो भनेर ढाडस दिएर त्यो उसको आवाज थेक्ने पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी। ती युवाहरूको मनोबल बढाउने पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो हुनाले अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन ल्याएका थियौँ, तर त्यो समय आउनुहोस्, त्यो समयमा कसले ढाडस दियो त नि? सबै लुकेर भागेका होइनन्, कति दिनसम्म गायब भएका होइनन्, कोही कता कता गोर्खातिर पस्या होइनन्।
हजुर
भनेपछि त्यतिखेर ढाडस दिएर जसले राष्ट्रिय स्वतन्त्र, जसले युवा वर्गलाई मनोबल बढायो, जसले युवा वर्गलाई अगाडि बढाउन झन् प्रेरित गर्यो, त्यो पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी।
हो, यहीँबाट एक मिनट।
त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुँ।
हो, हामीले जेनजीको यो कुरा गरिराख्दाखेरि हामीले बुझ्नुपर्छ जेनजी भनेको चाहिँ के हो होइन।
हजुर हजुर
सुरुमा यहाँ जेनजी भनेको एउटा पार्टी हो, त्यो भन्दा पनि जेनजी भनेको एउटा उमेर समूह हो होइन।
हजुर हजुर
जेनजी भनेको एउटा उमेर समूह हो जसमा हामी पर्छौँ। अनि हामीले बुझ्नुपर्छ जेनजीको मागहरू के के थियो। भ्रष्ट सरकार हटाउने, ट्रान्सपेरेन्सी थियो, अनि त्यसपछि अभिव्यक्ति स्वतन्त्रता थियो, यही कुराहरू थिए नि जेनजीका। अनि यसलाई आफ्नो पर्सनल एजेन्डा बनाएर उहाँ भाइले भने जस्तै हाम्रो रासपा थियो नि त जेनजीलाई उ गर्ने भनेर भने जस्तै अरू कसैले पनि हजुर
आन्दोलन पछि भनेको मैले आन्दोलन पछि
साँच्चीकै भन्नुपर्दाखेरि जेनजी मुभमेन्टलाई सबभन्दा पहिला आत्मसात गर्ने नेता डाइनामिक लिडर गगन कुमार थापा नै हुनुहुन्थ्यो होला।
सुन जेनजी यो
सम्भवतः अरू लिडरहरूले पनि लिन खोज्नुभएको थियो होला, उहाँहरूले लिन पाउनु भएन।
कम्प्लिट।
साँच्चीकै नेपाली कङ्ग्रेस चाहिँ पहिलो अग्रो स्थानमा थियो जेनजीका सबै भावना बुझ्नलाई होला। एउटा फाइदा, राजनीतिक फाइदाका लागि चाहिँ अब रासोपाले मैले लिएँ भन्ने खाले कुरा, रासोपाले गरेको कुरा चाहिँ के हो भने जेल पर्सनल एजेन्डा बनाएर
यसले चाहिँ पर्सनल एजेन्डा बनाएर आफ्नो यो जेनजीको मागहरूलाई आफ्नो पर्सनल एजेन्डा बनाएर अगाडि बढेर गर्ने काम मात्रै भएको छ।
अगाडि बढेर उहाँले आफ्नै कृत्रिम साइन गरेर जेलबाट भाग्नलाई उहाँले आफ्नो पर्सनल व्यक्तिगत लागि चाहिँ फाइदा लिनुभयो।
यो जेलबाट भाग्ने कुरा नि यस्तो छ, सबै कारागारमा यति व्यक्तिहरू थिए, कैदीहरू थिए, आतङ्ककारीहरू थिए होलान्, एकदम ऊहरू थिए होलान् होइन।
उहाँ स्वयं आतङ्ककारी नै भएर बसिराख्नु भएको थियो, निष्पक्ष उस भइसकेको थिएन।
उहाँ स्वयं नै आफ्नो एउटा केस परेर जानुभएको थियो, निष्पक्ष ऊ भइसकेको थिएन। त्यति बेलामा प्रधानमन्त्रीले केपी शर्मा ओलीज्यूले राजीनामा दिने बित्तिकै केही बेरदेखि त्यहाँ घेरा हालेर राखेको थियो नि त नखु जेलमा त।
हजुर
त्यहाँ घेरा हालेर राखिरहेको नखु जेलबाट एकाएक उनी औपचारिक प्रोसेस बिना कसरी निक्लिए त? यदि उनी पनि एउटा सचेत नागरिक थिए, यो जेनजी मुभमेन्टको उ गर्न चाहन्थे भने त बस्थे नि त, उसलाई त थाहा थियो होला नि त औपचारिक प्रक्रियाहरू के के हुन्छ भनेर।
हजुर हजुर
एक्कासी निस्केर भाग्ने उनी यो राजसभाका सभापति रवि लामिछाने होइनन्।
हजुर
अनि त्यसपछि जेनजीबाट नै विरोध आएको नि त, किन निस्के भनेर जेनजीबाट नै विरोध आएको नि त। जेनजी भनेको रासपा हो भनेर यहाँ जसरी जोड्न खोजिरहेको छ नि अहिले मिडियामा, त्यो होइन, भ्रम हो।
यो भ्रम सिर्जना नगरौँ, यो भ्रम कदापि नगरौँ।
जेनजी भनेको रासपा होइन, तर जेनजी मुभमेन्टमा जुन तोडफोड आगजानी सब भएको छ नि, त्यहाँ अग्रपङ्क्तिमा
त्यसमा अग्रस्थानमा चाहिँ उहाँहरू हुनुहुन्छ, त्यो कुराहरू
ओके ओके,
उहाँहरू हुनुहुन्छ,
जग जायजै छ, त्यो कुरा
भनेपछि
जगजाहेर नै छ।
जग जायजै छ।
अनि यो कुरा छ कि यो जेनजीको मुभमेन्टमा जेनजीहरूले जलाएर यो जेनजीहरूलाई जब घर फर्कियो भनेर यो आइसकेको थियो, म्यासेज आइसकेको थिए, कतिपय जेनजीहरू घर फर्किसकेका थिए र त्यो आन्दोलन हाम्रो माग पुरा भयो भनेर फर्केको थिए नि त। त्यसपछि भएको आगजानी, तोडफोड, सिंहदरबार जलाउने, अनि त्यो मात्र नभएर त्यहाँ त भयो भयो।
तपाईँले 23 गतेलाई बिर्सिनु भयो, पहिला 23 गते बिर्सिनु भयो कि
एक मिनट, एक मिनट सुन, म भन्दैछु,
एकैछिन
क्यालेन्डरबाट हटाउनु भयो?
आउँदैछु,
23
एकैछिन।
हटाएको छैन, हटाएको छैन, 23 गते पहिला आएको भाइ, सुन,
गते र 24 गते कुन पहिला आएको हो? 23 गते सम्झिनुहोस् न पहिला, 23 गते सम्झिनुहोस्।
23 गते सम्झिँदै गर्दाखेरि 24 गते राजसभाका
सम्झेकै छु। 23 के
बिर्सन हो, ठिक छ,
सभापति गएर कङ्ग्रेसको पार्टी कार्यालय जलाउनु, एमालेको पार्टी कार्यालय जलाउनु होइन नि।
होइन नि।
होइन ठिक छ।
अनि त्यो ठिक छ, ठिक छ, गलतलाई गलत भन्न सक्नुपर्छ,
हो, गलतलाई गलत उहाँहरूले भन्नुपर्थ्यो, नेतृत्वले, त्यो हामी मान्छौँ त्यो कुरालाई, गलतलाई उहाँले क्षमायाचना गर्नुपर्छ, नेतृत्वले गर्नुपर्छ।
गर्नुपर्छ,
त्यसको लागि गगन कुमार थापा सबभन्दा पहिला क्षमायाचना गर्नुभएकै थियो होइन। क्षमायाचनाले मात्र पुगेन भने कानुनी प्रक्रियाले उहाँहरूलाई के के कानुनी कारवाही हुन्थ्यो उहाँ गर्नु पर्थ्यो। तर जलाउनु र बिथोल्नु त तोडफोड गर्नु चाहिँ त्यो जिन्जीको माग होइन नि।
तोडफोड गर्नु चाहिँ थिएन। अनि त्यहाँ त भयो भयो, लोकल लेभलमा नगरपालिका जस्ता ठाउँहरूमा आगजानी तोडफोडमा पनि उहाँहरूकै कार्यकर्ता अग्रपङ्क्तिमा हुनुहुन्छ। हामीले त्यो मिडियामा पनि फुटेजहरू देख्न सक्छौँ अहिलेसम्म पनि।
हजुर हजुर
यो जग जाहेर नै भएको कुरा हो।
भनेपछि तपाईँहरूले अहिले पनि के भनिरहनु भएको छ भने माथिका नेताहरूले भने जस्तो पहिला 24 गते आयो, त्यसपछि 23 गते आयो भने सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, 23 गते त्यसो भए छाती टाउकोमा गोली लागेर विद्यार्थी ढलेका होन् कि होइनन्?
छैन भाइ, 23 र 24 गते कुरा मैले भनेकै छैन। विद्यार्थीहरू मरे, गोली लाग्यो, त्यसमा हामी एकदम हो, त्यसमा हामी एकदमै यो छौँ, बिर्सेकै
त्यो कुरा नबिर्सिनु न तपाईँले।
साँच्चीकै 10 वर्ष, विगत 10 वर्षदेखि विद्यार्थीको हकहितका लागि राजनीति गरेको भएर विद्यार्थीको त्यो गोली लागेको कारणले गर्दा उहाँहरूले क्षमायाचना पर्छ भनेर हामी पनि यहाँबाट खबरदारी गर्न हामी पनि आन्दोलनमा थियौँ।
छैन। त्यसकै लागि हामी पनि लड्न गएको हो नि। त्यो पीडालाई हामीले पनि आत्मसात गरेका छौँ। हामी पनि हो, हामी पनि आन्दोलनमा थियौँ, त्यसको लागि
तर हामी यो अराजक शैलीले उहाँहरूलाई जुन कारवाही कानुनी हिसाबले कारवाही हुनुपर्छ भनेर हामी सधैँभरि लागिरहेका थियौँ, लाग्छौँ पनि। अझको दिन पनि उहाँहरूले जो जो दोषी हुनुहुन्छ उहाँहरूले छुट पाउनुपर्छ भनेर हामी चाहिँ भनेका छैनौँ, भन्दैनौँ पनि।
भनेको छैनौँ। यदि दोषी हुनुहुन्छ भने उहाँहरूले सजाय पाउनुपर्छ,
त्यो कुरालाई हामी विद्यार्थीको हकका लागि र त्यो 23 गतेको घटनाका लागि हामीले आफ्नो स्वयं ठाउँबाट पनि हाम्रो नेतृत्वले गलत गरेको थियो भने गलतलाई गलत नै भन्छ।
सदैव छौँ। गलतलाई गलत भन्नुपर्छ, उहाँहरूले सजाय पाउनुपर्छ,
तर हामी ढाकछोप गरेर कसैको एउटा मुभमेन्टलाई फाइदा, आफूले फाइदा लिएर हामीले चाहिँ अरूलाई चाहिँ भ्रम सिर्जना गरेर हिँड्दैनौँ।
गरेर हिँड्दैन।
तत्कालीन सरकारले नैतिक अधिकार, नैतिक उस लिनुपर्छ पर्दैन, नैतिकताका आधारमा माफी माग्नुपर्छ पर्दैन?
यदि उहाँ गलत हुनुहुन्छ भने माग्नुपर्छ, सजाय पनि पाउनुपर्छ।
सुन्नु, त्यतिखेर
माफीको मात्र अन्तिमले गरेको रोक। 23 र 24 गतेको कुरा कुन पहिला भनेको छु त, 23 गते पहिला आयो, 24 गते पछि आयो, त्यो सबै क्यालेन्डरमा पनि हेर्न सकिन्छ सबैले। तर त्यो गोली जुन चल्यो त्यसमा हामी पनि एकदमै निशब्द छौँ। त्यो नहुनु पर्ने थियो भयो, नहुनु पर्ने थियो पर्यो।
त्यसका लागि हो, त्यसका लागि नैतिक माफी नैतिक रूपमा माफी माग्नुपर्छ पर्दैन तपाईँको तत्कालीन सरकारले? त्यति कुरा हो मेरो।
गल्ती थियो भने माग्नुपर्छ,
ए भनेपछि त्यो अझै पनि गल्ती छैन भन्नुहुन्छ तपाईँ?
गल्ती छैन भनेकै छैन, छ भने माग्नुपर्छ।
तत्कालीन सरकारले नैतिक सुन्नु
त्यो त
23
छ भने नैतिक रूपमा
छानबिन हुँदैछ नि त,
गते
माग जस्तै होइन ठिक छ नेपाल
हामीले लेखेर दिने होइन नि त।
साँच्चीकै मैले 23 गतेको तपाईँलाई स्मरण गराएँ। 23 गते त्यो भइसके पश्चात 24 गते दिउँसो 1 बजे तत्कालीन सरकारले राजीनामा दिइसकेको अवस्था थियो।
राजीनामा दिइसकेको
हजुर
2 बजेपछि देशभरि रूपमा सामाजिक सञ्जालमा फेक आइडीहरू बनाएर उत्तेजित बनाएर त्यो गर्नु दायित्व तपाईँहरूले जिम्मा लिनुहुन्छ भने उहाँहरूलाई कारवाहीको भागीदार हुन।
भन्नु
हामी त त्यो दिन 23 गतेको अघिल्लो दिनबाट नै हाम्रो नेतृत्वले गलत गरेको भने हाम्रो नेतृत्वले पनि कारवाही भोग्नुपर्छ भनेर हामी बोलिरहेका छौँ
गल्ती छ भने सजाय पाउनुपर्छ भनेको छ त,
होइन ठिक छ,
भने तपाईँले पनि त्यो बोल्न चाहिँ कति पनि कन्जुसाइ नगर्नु होला सुगम भाइ।
त्यो पनि भन्न सक्नु हो,
होइन ठिक छ,
आज हामी कुनै पनि पोलिटिकल पार्टीमा आस्था राख्छौँ त्यसको बचाउको निम्ति होइन, त्यो नेतृत्वले गलत गर्दाखेरि गलत नै भन्न
हजुर होइन
गलत भन्न
भन्नुपर्छ, भन्नुपर्छ,
त्यो सक्नुपर्छ।
सक्नुपर्छ,
हाम्रो चाहिँ कुरा
हो गलत भन्नुपर्छ।
एकदम एकदम एकदमै।
जस्तै नेपाली काङ्ग्रेसले म अप्रत्यक्ष रूपमा म माफी माग्छु भनेर माफी माग्नुभयो, गगन थापाले, श्रद्धेय गगन कुमार थापाले माफी माग्नुभयो। त्यही कुरामा नैतिक रूपमा जिम्मेवार लिनुपर्छ पर्दैन तत्कालीन सरकारले भन्ने मेरो प्रश्न। जस्तै ठिक छ,
पर्छ, गल्ती छ भने पर्छ, छैन भनेकै छैन।
होइन, उहाँहरूले लिइराख्नु भएको छ। तर हो साँच्चीकै तपाईँले भने जस्तै उहाँहरूले 1 बजे त लिइसक्नु भएको थियो नि, तत्कालीन सरकारबाट राजीनामा दिनु भनेको नैतिकताको हिसाबले त्यो एउटा परिवेश स्वीकार गरिसक्नु भएको थियो।
राजीनामा दिनुभएको थियो, स्वीकार थियो,
तर पछिल्लो आयोगहरू गठन भए होइन, यो प्रक्रियाहरू त पछिको क्रम हो। त्यो दिनमा चाहिँ तत्कालीन 24 गतेको दिन 1 बजे चाहिँ अब देशमा विद्रोह हुने भयो, विध्वंस मचाउने भयो, अब घुसपैठ गर्ने भयो, विभिन्न तत्त्वहरू अराजक तत्त्वहरूले यो गतिविधि गर्ने भयो भनिसकेपछि तत्कालीन सरकारले एकछिन उहाँहरूले चाहिँ सरकारबाट छुट लिनुभएकै हो। त्यो कुरालाई हामीले कति पनि कन्जुसाइ नगरौँ, तर जति लिन पर्ने थियो, जति उहाँले त्यो जिम्मेवार वहन गर्नु पर्थ्यो अलिकति कम भएकै हो, थोरै केही कम भएकै हो हाम्रो सचेत नागरिकको हिसाबले हेर्दाखेरि।
लिनुभएकै हो।
तर के हो भने त्यति मात्र उहाँले गर्दै गर्दाखेरि यो देशको अरबौँको संरचना, हाम्रो जुडिसरी, न्यायालय
हजुर
हो
होइन, कन्स्टिट्युसन एसेम्ब्ली, हाम्रो हामी यहीँ क्षेत्र नम्बर नवलपुर क्षेत्र नम्बर 1 को कुरा गरौँ, गैँडाकोट नगरपालिका होइन, पार्टी कार्यालयहरू होइन, हेर्नु न हामी जगजायजै छौँ त।
त्यो पार्टी कार्यालय मान्छेको पर्सनल प्रपर्टीहरू,
नेपाली कङ्ग्रेसको पार्टी कार्यालय जलेको छ किनभने यहाँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू धेरै हुनुहुन्छ, खुसी हुनुहुन्छ।
घर जलेका छन् यहाँ त,
एमालेको पार्टी कार्यालय जलेको छ, एमालेकासँग रिसिभी भएको कारणले जलेको छ।
रिसिभ भएको कारणले
उहाँहरूलाई जित्न छ, जित्न आगो लगाएर जित्ने हो त होइन नि। स्वच्छ हिसाबले आफ्नो आफ्नो क्वालिटी देखाएर, आफ्नो क्यान्डिडेट राम्रो देखाएर आफ्नो त्यो तरिकाले जित्ने हो नि उहाँहरू। अनि माओवादीको जले रासोपाको कुनै पनि क्षेत्रमा उहाँ हामीले बचायौँ भन्नुहुन्छ, कुनै पनि रासोपाको पार्टी कार्यालय कहीँ पनि जलेको छैन। किन जलेको छैनन् भन्दाखेरि उहाँहरूले नै परिचालन गर्नुभएको छ।
उहाँहरू नै
यो
यस्तो यस्तो
हुनुहुन्थ्यो।
कुराहरूलाई चाहिँ अग्रस्थानमा उहाँहरू नै हुनुहुन्छ।
यो कुरा यो कुरो
अनि पछिल्लो नगरपालिकाको कुरामा चाहिँ धेरै विभिन्न तत्त्वहरूले पर्सनल रिसिपी राखेर व्यक्तिका घरहरू जानुभयो। व्यक्तिको घर जानु भनेको सबभन्दा गलत हो। पोलिटिकल पार्टीसँग एउटा
हो एकदमै
हजुर
रिसिपी हुन्छ, नैतिकताको हिसाबले अगाडि गर्नु पर्थ्यो, कुनै
एकदमै
व्यक्तिगत सम्पत्तिहरू जलेको छ यहाँ,
धनको क्षति नगर्ने तरिका र एउटा साङ्गीतिक हिसाबले बाहिर गर्नुपर्ने, स्वाभाविक हिसाबले गर्नुपर्ने कुरा गर्नु पर्थ्यो। तर व्यक्तिका सम्पत्तिहरू जलेका छन्, यहाँ हरेक नगरपालिकाका सरकारी भवनहरू जलेका छन्। यी भवनहरू त हामीले नै जुन भयो भने हामीले नै प्रयोग गर्ने हो नि होइन। यो प्रयोग गर्न र यो प्रयोग गर्ने अवस्थामा अझै पनि कुनै वडाहरूका वडा कार्यालयहरू अझै पनि प्रयोग गर्ने अवस्थामा आएका छैनन्। त्यो कुराहरू त तपाईँ हाम्रै कुराहरू घुमिरहेको छ नि। यो कुरा हामीले चाहिँ सचेत नागरिक भएर बुझ्न जरुरी छ। हामीले मोबाइलमा ट्रायल देखेको हिसाबले एउटा मैले अघि नै भने जस्तो शिवाजी द बोसमा शिवाजीले टक गरेर हिँडेको भए जस्तो चाहिँ हामीले चाहिँ मोबाइलमा देखेको भरमा चाहिँ प्लिज कोही पनि नलाइदिनु होला,
भ्रमित नहुनु होला,
होइन, मैले होइन,
भ्रमित नहुनु होला। सचेत नागरिकको हिसाबले एकदम सोच्नुपर्ने जरुरी छ होइन।
तपाईँले भन्नुभयो जसरी
कोहीले कसलाई वितृष्णा गरेर अब त्यो भइसकेको कुरालाई, विगतका कुराहरूलाई धेरै कोट्याएर चुनावको एउटा एजेन्डा पनि कसैले नबनाऊ।
हो हो।
नबनाऊ।
तर के हो भने हामीले चाहिँ सचेत नागरिक भएर हामी चाहिँ यो यही ठाउँमा बस्नु छ, यही भेगमा बस्नु छ, यही मूलमा बस्नु छ। हामीले पहिला नेपाललाई चिनाउनु छ, नेपाललाई चिनाउनु छ, नेपाललाई अस्थिरताबाट बचाउनु छ होइन। यो हामी अझ नवलपुरमा नि हामी मिल्दै गयो भने तल गाउँ टोल वार्ड मिल्यो भने पो बल्ल देश मिल्छ। देश मिल्दै गर्दाखेरि विदेशी शक्तिहरूले हेर्ने नजर पनि फरक हुन्छ। त्यो कुराहरू हामीले अझै पनि बुझ्न जरुरी छ। कसैले कसैलाई कटाक्ष गरेर, कसैले कसैलाई आरोप गरेर, कसैले कसैलाई ब्लेम गरेर यो भ्रम फैलाएर उत्तेजित बनाएर चाहिँ यो कार्यक्रमहरू चाहिँ नगरिदिनु हुनको लागि सम्पूर्ण पोलिटिकल पार्टीका नेतृत्वहरूलाई जानकारी गराउँछु। अझ म स्पेसल्ली भन्नुपर्दाखेरि यो मिडिया ट्रायलबाट आएका पोलिटिकल पार्टीहरूले चाहिँ अलिकति भ्रमित गरिरहनु भएको छ। घरै बसेर एउटा
यदि युवाको आवाज बोल्नु र युवाहरूलाई सचेतना गर्नु त्यो ट्रायल हो भने ठिक छ, हामी ट्रायलको समर्थक हौँ।
सचेत
युवाको आवाज बोल्नु, युवाको समर्थन गर्नु र युवामा भएको वितृष्णा र विकृतिहरू उजागर गर्नु यदि ट्रायल हो भने ठिक छ, त्यो ट्रायलै ठिक छ,
साँच्चीकै युवाका लागि युवाको प्रतिनिधित्व गर्दै आउने हिजो पनि आज पनि सुगम भाइले नचबाइकन बोल्दै गर्दाखेरि नेपाली कङ्ग्रेसै हो। साँच्चीकै युवाको हरेक पोलिटिकल पार्टीमा युवाहरू, सचेत
होइन ठिक छ। होइन यस्तो छ
हरेक
युवाहरू, हरेक
इतिहास
पोलिटिकल पार्टीहरूमा युवाहरू छन्, अनि कुनै पार्टीले पनि परिवर्तन नगरौ भनेर कुनै पार्टीले पनि भनेको छैन होइन।
पोलिटिकल पार्टीमा सचेत युवाहरू उहाँहरू विद्यार्थी सङ्गठनदेखि लिएर लाएर आउनुभएको छ। कुनै छैन हो, कुनै कुनै ठाउँमा नेतृत्व गलत छ भने नेतृत्वलाई अम्ला ठडाउने चाहिँ कम छन्।
अनि म के भन्न चाहन्छु भने नेतृत्व गलत हुन सक्छ, नीति गलत हुन सक्दैन।
अहिले हाम्रो पार्टीको लिडरले नेतृत्वले गलत गरेको कुरालाई नीतिगत हुन सक्दैन, सक्दैन।
नीति कहिले पनि गलत हुन सक्दैन।
नीति गलत छ भने हुनसक्छ, तर हाम्रो पार्टीको नीति गलत छैन, त्यही भएर म यसमा समर्थन गरेर यसमा जोइन भएर गएको छु।
ठिक छ। कुशल दाइले एकछिन
तर रुक,
हजुर भन्नु न।
कुशल दाइले भन्नुभयो युवाको सरी के भन्नुभएको थियो, के भन्दै हुनुहुन्थ्यो अघि मैले भन्दै थिएँ।
युवाको कुराहरू बुझ्दिनलाई हरेक पोलिटिकल पार्टीमा हरेक युवाहरू पनि छन् भन्ने कुराहरू, सचेत नागरिकहरू
छन्
ए जस्तै होइन ठिक छ,
पनि छन्। सबै युवाको पार्टी रासोपा त होइन नि,
राष्ट्रिय
होइन नि,
होइन नि।
ठिक छ, होइन नेपाली काङ्ग्रेस होइन, इतिहास एकदम महान छ दाइ,
हामी नै यहाँ प्रतिनिधित्व गरेर आयो, हरेक पोलिटिकल पार्टीबाट प्रतिनिधित्व गर्दै
युवाहरू
ठिक छ।
आएको छौँ।
नेपाली काङ्ग्रेसको इतिहासमा छ, हामीले सम्मान गर्नुपर्छ इतिहासलाई, तर इतिहासको पाना पल्टाउँदै गर्दा वर्तमानको चाहना त बिर्सिनु भएन नि त। वर्तमानले के चाहिरहेको छ भन्ने कुरो पनि ख्याल गर्नु पऱ्यो नि त। अनि जस्तै एकछिन उहाँले गर्नुभयो नेपाली
वर्तमानले चाहेको कुरा नै, वर्तमानले चाहेको कुरा हो, केही ढिलो भएको हो, म नेतृत्वमा केही ढिलो भएको, कोहीले एउटा पदप्रति लोभ बढी भएको हो, त्यो कुराहरूलाई हामी प्रोसेसमै थियौँ। युवा पङ्क्तिबाट विगत छोटो समयबाट नै लगाइरहेका थियौँ। हो, गलतलाई गलत नै स्वीकार्नु पर्छ होइन, गलतलाई गलतै भन्नुपर्छ।
पर्छ,
तर साँच्चीकै अहिले देशको पुरै भावनालाई बुझ्नलाई होइन, युवा पङ्क्तिमा युवाहरूसँग जानलाई लोकप्रिय आवाज भएर बदलिएर होइन, सबैको नयाँ सोचलाई आत्मसात गर्दै होइन, भ्रम सिर्जना नगरिकन, भ्रम सिर्जित नगरिकन होइन, सबैको वृद्धदेखि बालकसम्मका भावनालाई बुझ्नलाई त अहिले त नेपाली कङ्ग्रेस बदलिएर आएको छ नि, देशै बदल्छु भनेर आएको छ नि। साँच्चीकै
ठिक छ। नेपाली काङ्ग्रेस
विगतका इतिहासहरू हेर्दै गर्दा पनि हिजो केही कमी कमजोरीहरू भएका छन्। कमी कमजोरीहरूलाई मैले चाहिँ आत्मसात गर्नुपर्छ। कमी कमजोरीहरूलाई आत्मसात नगर्ने हो भने, गरेका कुराहरूलाई मात्र अग्रसरता दिने हो भने राष्ट्रसभा नै भइन्छ है। हामी चाहिँ कस्तो भने गलतलाई गलत। हिजो साँच्चीकै भन्यो भने यो देशको चौथो ठुलो अङ्ग दुईचोटि गृहमन्त्री हुनुभएको होइन रवि लामिछाने, उहाँले के कायापलट गर्नुभयो त? कायापलट साँच्चीकै कायापलट भयो त?
अनि त्यो रात ठिक छ, फाइल खोल्दै गर्दा रातारात सरकार परिवर्तन भएको।
उहाँ गर्न सक्नुहुन्थेन भने बलियो बलियो प्रतिस्पर्धी भएर अथवा बलियो प्रतिस्पर्धी भएर उहाँले चाहिँ उस गर्न सक्नुहुन्थ्यो।
यस्तो छ,
तर के अरे सरकार चलाउँछु पदको लोभ त उहाँ पनि हुनुहुन्थ्यो रहेछ, पदको लोभ त उहाँ साँच्चीकै अहिले उहाँ बालेनसँग विभिन्न युवाहरू जोडिनु भएको छ होइन, बालेनका राम्रा कार्यहरूलाई पनि समर्थन गर्नुभएको छ।
एकछिन मलाई पनि बोल्न दिनु है, म पनि बोल्छु
उहाँको त्यही इन्टिमेन्सी लिएर उहाँ पोलिटिक्स गर्नुपर्ने अहिले अवस्था आइसकेको छ। उहाँले अब फेरि यो कुरामा उहाँ नराम्रो मान्छे, प्रत्यक्ष म बालेन शाह नराम्रो मान्छे भनेन होइन,
भने ठिक छ। रातारात फाइल खोल्दाखेरि सरकार परिवर्तन भएको कुरा त तपाईँले स्वीकार्नु पर्यो नि त। सार्वजनिक भाउजूको जब भुटानी शरणार्थीको केसमा नाम मिसिँदै गर्दाखेरि रातारात 9:30 बजे 10:30 बजे मिटिङ बसेर त्यो सरकार परिवर्तन भएको, भोलिपल्ट बिहानै सरकार परिवर्तन भएको कुरा तपाईँ जतिको युवाले म जतिको युवाले बुझेका छौँ, त्यो स्वीकार गर्नुपर्छ।
साँच्चै त्यो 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 कुरालाई स्वीकार गरेरै हामी एकचोटि मात्र भनेका छैनौँ, दुईचोटि हुनु भइसकेको कुरालाई अर्कोचोटिलाई के रोकियो त नि?
हजुर,
त्यो रोकिन्छ भन्ने थाहा भएको भए प्रतिपक्ष बलियो प्रतिपक्ष भएर उहाँ बस्न सक्नुहुन्थ्यो। एउटा सबै जनतालाई बुझ्नुहुन्थ्यो भने, जनताको भावना नै लिएर जाने हो भने, साँच्चीकै पदको लोभ नभएको भए होइन, लोभी पापी नभएको भए उहाँले त्यो गर्न सक्नुहुन्थ्यो। तर उहाँले गर्न सक्नु भएन।
पदको
ठिक छ, अहिलेको परिवेशमा म मिडिया ट्रायलकै तरिकाले उहाँ जानुभएको छ। यो चुनावलाई सहजै रूपमा उहाँहरूले पनि एक्सेप्ट गरिसक्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि गरेको छ, नेपाली कङ्ग्रेसले पनि गरेको छ र विभिन्न पोलिटिकल पार्टीहरू नयाँ नयाँ भन्ने त साँच्चीकै नयाँ त अहिले माटो आएको छ नि हर्क साम्पाङको। उहाँको विचार हेर्नुहोस्, उहाँले तल्लो भावना बुझ्नुभएको छ। त्यो तरिकाले उहाँ चाहिँ एउटा भ्रम सृजित नगरिकन आफ्नो एउटा एजेन्डा राखेर म एउटा सामान्य किसान, हामी साँच्चीकै उहाँले सामान्य भावना बुझेर नयाँ पार्टी उहाँले बोल्नुभएको छ। नयाँ पार्टी भनेर सबैलाई आफूले आफूसँग एकीकृत गर्नलाई, आकर्षण गर्नलाई भ्रम सिर्जना चाहिँ नगरिदिनु हुनको लागि र यो चुनावलाई भयरहित हिसाबले कसैलाई तेरो मेरो नभनिकन कुनै पनि हिसाबले कसैको कहीँनिर पनि हिजो जे भयो भयो, अब त्यो कुरालाई गलतलाई गलतै आफूले एक्सेप्ट, आफूले स्वयं विवेकले एक्सेप्ट गर्नुपर्छ, यसले गर्यो भनेर हामी चाहिँ त्यो गरेर अशान्ति सिर्जना नगरिकन यो चुनाव चाहिँ गर्नु छ।
भन्नुपर्छ, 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 गलतलाई गलत भन्नुपर्छ।
म एकैछिन रोक्न चाहेँ है।
धन्यवाद।
जस्तै तपाईँहरूको यो छलफल सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि कुशलजीबाट चाहिँ काङ्ग्रेस बदलियो, काङ्ग्रेस बनाउँछौँ देश जस्तै बदलिएको वाला कुरा छ।
बनाउँछु हजुर।
राजसभाबाट हाम्रो सुगमजीको कुरा, उहाँलाई एउटा ट्याग लगाइरहेछ भन्न खोजेको, नयाँ भनेर ट्याग लगाइरहेछ। तपाईँ एमालेको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, हामीले एमालेको जेनजीलाई चाहिँ कसरी हेर्ने? जस्तै अब काङ्ग्रेसलाई बदलियो काङ्ग्रेस न बनाउँछौँ देश भनेर हेरौँ, अब जस्तै उहाँ राजसभालाई नयाँ भनेर यसै जुन ट्याग लगाइरहेछ नि, हजुरको एमाले पार्टी जुन छ नि त्यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले?
एमाले पार्टीलाई कसरी हेरेको भन्दा हामी भनेको एउटा जेनजी हो नि, कुनै पनि जुनै पनि सरकारमा होस् या समाजमा होस् कुनै पनि व्यथिति छ भने त्यसको विरुद्धमा आवाज उठाउन सक्ने एउटा युवा हो हामी, होइन?
हजुर हजुर हजुर
इफ एमालेमा पनि नराम्रो छ भने हामीले आवाज उठाउनुपर्छ र त्यसलाई सही गराउनुपर्छ। सबैले अब अहिले परिवर्तनको युगमा सबै परिवर्तन भइरहेको छ भने हामी पनि परिवर्तन गर्नुपर्छ। इफ गलत छ भने परिवर्तन गर्दै जानुपर्छ, नयाँ बनाउँदै जानुपर्छ।
हजुर
परिवर्तन भएन भने त यो संसार नै चल्दैन नि, होइन?
हजुर हजुर।
यो सबै परिवर्तन गर्दै जाँदाखेरि एमालेमा पनि कुनै गलत थिए होला, नेतृत्व गलत थिए होलान्, इफ गलत छन् भने नेतृत्व गलत थियो भने त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। नीति कहिले पनि हाम्रो खराब छैन, नेतृत्व गलत हुनसक्छ, हाम्रो नीति खराब छैन। एमाले भित्रै पनि त केपी ओलीलाई सपोर्ट गर्ने पनि छन्, सपोर्ट नगर्ने पनि छन् नि त।
भनेपछि अनि
साँच्चीकै
नेतृत्व गलत
हामीले
हजुर
छ भने
आजको मात्र कुरा नहेरेर, आजको कुरा मात्र नहेरेर हामीले मदन भण्डारी, पुष्पलाल, मनमोहन अधिकारीबाट हेर्नु पर्यो नि।
उहाँले भनेको जस्तै अहिले भर्खरै महाधिवेशन भयो, महाधिवेशनमा त नेतृत्व पङ्क्तिमा त केपी ओली नै अगाडि हुनुभयो नि त।
हुनुभयो,
उहाँको राम्रो अहिले महाधिवेशन भयो, उहाँले भने जस्तै गरेर महाधिवेशनमा केपी ओलीलाई नै समर्थन गरेर उहाँले विजय हासिल गर्नुभयो नि। त्यो कुराहरू चाहिँ उहाँहरू पनि सपोर्टिभ छ। तर एउटा भ्रम सृजित के गरिरहेछ भने एमाले हुनु कङ्ग्रेस हुनु चाहिँ गलत हो भन्ने तरिकाले भ्रम सृजित गरेर यो अशान्ततिर नलैजाउँ भन्ने चाहिँ हामी सबैको
कङ्ग्रेस हुनु नै गलत हो,
यो गलत हुनु
माग हो।
पार्टीमा लाग्नु नै गलत हो।
हो भन्ने जुन ट्याग लाग्यो नि, यो ट्याग चाहिँ के कुराले आएको होला त?
यो राजसभामा लाग्ने चाहिँ सही अनि अरू पार्टीमा लाग्ने चाहिँ गलत। यो सबै मिडियाबाटै
साँच्चीकै यो चुनाव केन्द्रित गरेर यसलाई अशान्ततिर लैजानका लागि मुख्यत चुनाव आफू पोल्टोमा पार्न त यो पर्दै पर्दैन, किनभने भ्रम जनतालाई जगजायजै छ।
हजुर,
मान्छेले बोलिदियो, हामीलाई चाहिँ के लाग्छ भने दुईजना मान्छेले मेरो समर्थन गरेर बोलिदियो भने म चाहिँ लिडरै हो जस्तो लाग्छ भने जस्तै उहाँहरूले त्यो इन्टिमेन्सी चाहिँ लिन खोज्नु भइरहेको छ।
उहाँहरूले के भन्नुभयो भने नयाँ भन्दैमा सबै सही, पुरानो भन्दैमा सबै गलत, सबै गलत हुँदैन।
हुँदैन।
जस्तै एमालेको पनि प्रदीप ज्ञावली हुनुहुन्छ, हो, एकदम राम्रो राम्रो छवि भएको नेता हुनुहुन्छ, ठिक छ, राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर हो, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ हामी, त्यही
तर तपाईँले भन्नुभयो यो लोकतन्त्र हो है, लोकतन्त्रमा केपी ओलीको विकल्प के?
हो।
तपाईँको नेतृत्व भन्नुभयो, नेतृत्व गलत हुन सक्यो लोकतन्त्रमा।
साँच्चीकै सुगमजीले भने जस्तै अहिले रविको विकल्प थुप्रै नेताहरू हुँदैन र रासोपामा उहाँ नै अहिले अझै पनि उहाँ मुद्दा लडिराख्नु भएको छ, उहाँ नै सभापति भएर उहाँले नै देश लिडिङ गरेर हिँड्नुपर्ने, अरू कोही नेतृत्वहरू छैन रासोपामा होइन।
हुनुहुन्थ्यो उहाँ नै अहिले किन विकल्प छैन नि रवि
उहाँले विकल्पमा देखाउनु पर्छ, एउटा मोहरा देखाइदिनु भयो बालेनजीलाई, बालेनजीको यो युवा माझको लोकप्रियताले गर्दाखेरि उहाँले देखाइदिनु भएको, उहाँले पोलिटिक्स खेल्नलाई राम्रो जान्नुभएको छ।
यस्तो छ, यस्तो छ।
रवि लामिछानेजीले सेकेन्ड पर्सनहरू अरू देख्नु भएन, एमालेको विकल्प खोज्ने सुगमजीले रवि लामिछानेको विकल्प देख्नु भएन।
लामिछानेको विकल्प देख्नु भएन?
भनेपछि रवि लामिछाने जेलमा हुँदै गर्दा रासोपा कहिले डगमगायो? रासोपा कहिले डगमगाएको देख्नुभयो? देख्नु भएन नि त।
धेरै डगमगा किन किन
डिपी अरवालदेखि लिएर स्वर्णिम वाग्लेदेखि लिएर होनाहार युवाहरू हुनुहुन्छ, होनाहार विकल्पहरू हुनुहुन्छ।
तपाईँ अब अझै अझै भ्रम गर्दै हुनुहुन्छ। आज भर्खरै देशव्यापी रूपमा रासोपा एकदम भ्रम सृजित गर्ने पार्टी भनेर मधेसकी सभापति श्रद्धेय दिदी हाम्रो नेपाली कङ्ग्रेसमा उस आइसक्नु भएको छ। हिजो सुर्खेतमा कार्यवाहक सभापति नेपाली कङ्ग्रेसमा आबद्ध भइसक्नु भएको छ, त्यसलाई त कुनै दुई मात्रै छैन सुगमजी होइन, विचार परिवर्तन।
हामी विचार होइन, ठिक छ, लोकतन्त्रमा विचार परिवर्तन हुनु सामान्य कुरा हो, तर के सम्झिनुपर्छ भने
तर हामीले यो कुराहरूलाई एक्सेप्ट गर्न सक्दैनौँ कि, किनभने उहाँहरू अहिले पनि मिडिया ट्रायलमा हामी 48 घन्टाभित्र महाधिवेशन, विशेष महाधिवेशन गरेर 48 घन्टाभित्र हामी चाहिँ अहिले नेपाली कङ्ग्रेसले चाहिँ टिकट वितरण गर्दाखेरि कुनै पनि आर्थिक अनियमितता गरेन। तर रासोपाले अझै पनि मिडिया ट्रायलहरूमा कुनै कुनै मिडिया ट्रायलहरूमा यथार्थ चित्रण गर्ने मिडिया ट्रायलहरूले त 1.5 करोड 2 करोडको बार्कलिङका अडियो फाइलहरू ल्याएका छन् नि। त्यो कुराहरूलाई हामीले एक्सेप्ट हो, त्यो कुराहरूलाई हामीले एक्सेप्ट गर्नु प्रमाणित प्रमाणित गलत
त्यसलाई त प्रमाणित गर्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त, प्रमाणित हुनु पर्यो नि त।
यस्तो छ,
हो, यही कुरा छ। प्रमाणित त सबैको निष्पक्ष छानबिन हुन पर्यो, त्यस छानबिन हुनेजेरसम्म उहाँहरू चाहिँ ओगटेर नबसिदिनु होला भन्ने हाम्रो कुरा हो कि।
हो, त्यही त नि। चुनावको होइन,
त्यस्तै उहाँहरूले तपाईँले अर्कोलाई ब्लेम गर्दै गर्दाखेरि
चुनावको बेला यस्ता भ्रमहरू धेरै फैलाउँछन्। जस्तै
हो, त्यस्तै भ्रम जस्तै हजुरहरूले
आफूलाई पनि फर्केर हेर्नु चाहिँ पर्छ कि,
होइन, ठिक छ, होइन,
फैलाइराख्नु भएको
आफूलाई नै फर्केर हेर्नुपर्छ। त्यो कुराहरू चाहिँ भ्रम सिर्जित गर्न चाहिँ कदम कदापि नखोज्नु होला है।
यस्तो छ, रासोपामा भएको गल्तीहरूको सबैले समाधान गर्नुपर्छ र त्यो स्वीकार्नु पनि पर्छ। गल्ती भएछ भन्ने कुरो स्वीकार्नु पनि पर्छ।
अनि नयाँ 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 भन्नुहुन्छ, साँच्चीकै राजन गौतम साँच्चीकै नयाँ हुन् त?
जस्तै अघि नै कुरा गर्नुभयो,
हुन्छ।
साँच्चीकै अहिलेको नवलपुर क्षेत्र नम्बर 1 का राजन गौतम नयाँ हुन् त?
होइन होइन,
उम्मेदवार साँच्चीकै अहिले त नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमाले त नयाँ उम्मेदवार नयाँ क्यान्डिडेट ल्याएका छन् होला। योग्यता विज्ञताको हिसाबले अहिले 3 जना मुख्य प्रतिस्पर्धीहरूमा एकजना हुनुहोला, तर त्यो कुराहरू त बौद्धिकता हिसाबले हामीले भूगोल बुझेको हिसाबले हाम्रो पहाडी भेग छ बुलिङटारमा त्यहाँको जनताको भावना बुझ्ने होइन, अब हरेक उद्योग पर्यटनको विषयमा कुरा गर्ने होइन, अब लगायत कुरा मात्र होइन त्यसलाई कार्यान्वयन पनि गर्ने, गरेका कुराहरूलाई पनि कार्यान्वयन गर्ने लगायत हामीले उहाँहरूले गरेका नेतृत्व गरेको सङ्घ संस्थाहरू कति अब्बल छन् होइन, मध्यबिन्दु प्रादेशिक अस्पताल र विभिन्न लुम्बिनी आदर्श डिग्रीका प्राचार्य हुनुभएको त्यो संस्थाहरू कस्ता अब्बल छन् र त्यो संस्थाहरूबाटै हामीले देख्न सकिन्छ कि नवलपुरको खाका पनि त्यहीँबाट कोरिन्छ भनेर देख्न सकिन्छ। त्यो कुराहरूलाई हामीले अझै भ्रम सृजित गरेर ए साँच्चीकै हामी नयाँ हो, साँच्चीकै नयाँ हो भनेर हामीले चाहिँ त्यो लोभी पापीहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न चाहिँ सक्दैनौँ र त्यो कदम कदापि त्यो हुँदैन। त्यसलाई चाहिँ साँच्चीकै नराम्रो व्यक्तिहरू राजसभामा हुनुहुन्छ भनेको होइन, राजसभामा राम्रा व्यक्तिहरू पनि हुन्छ। ती राम्रा व्यक्तिहरूलाई नै हाम्रो नेपाली कङ्ग्रेसमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छ र सँगै मिलेर तपाईँ हामी मिलेर हामी चाहिँ यो देश साँच्चीकै बदल्नुपर्ने छ। हिजो राणासँग पनि लडेको छ, आज हिजो माओवादीसँग पनि लडेको छ, आज हरेक परिस्थितिमा यो भ्रम सृजित गर्नेसँग लड्दैछ र यो लड्नमा तपाईँहरू साथ सहयोग र आत्मसाथ रह्यो भने हामी सधैँभरि अगाडि नै हुनेछौँ र साँच्चीकै आमा पार्टी बनेर नेपाललाई सही दिशातर्फ लैजाने र विदेशीसँग राम्रो समन्वय गर्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेसै हुनेछ। गगन कुमार थापाले यसको लिड गर्नेछ र नवलपुर क्षेत्र नम्बर 1 बाट बालकृष्ण घिमिरेले नै गगन थापालाई यो देशको प्रधानमन्त्री बनाउनलाई मुख्य हिस्सेदारी बनेर अगाडि बढ्नुहुनेछ।
ठिक छ, पुरानो, ठिक छ, पुरानो, ठिक छ, पुरानोले गरेको जुन प्रक्रिया छ, विकासको प्रक्रिया, त्यसपछि पुरानोले गर्दै आइरहेको यदि त्यो ठिक हुन्थ्यो भने युवाले किन विकल्प खोजे त नि? युवाले विकल्प खोजेको त सोसियल मिडियाको ट्रायलले मात्र होइन नि त, त्यो कुरो बुझ्नु पऱ्यो नि त। तपाईँ जतिको युवाले, हामी जतिको सचेत युवाले त्यो कुरो बुझ्नुपर्छ। युवाले किन विकल्प खोजिरहेका छन्?
हो, त्यो कुराहरूलाई म
आज परदेशी मुलुकमा भइरहेका युवाहरूले किन विकल्प खोजिरहेका छन्? हामीले ठिक छ, हामीले समृद्ध नेपाल भन्यौँ, समृद्ध नेपालको नारा दियौँ होइन, पुरानो पार्टीहरूले समृद्ध नेपालको नारा दिए, तर समृद्धि खोज्न कोरिया र जापान युएसए जानुपर्ने?
होइन साँच्चीकै
विकल्प राजसभामा मात्र छ त।
नारा एकातिर, नारा एकातिर, नारा
त्यो
हजुरको प्रश्न विकल्पमा राम्रो गर्छु भनेको
एकातिर, पानीको चुल्की एकातिर अनि धारा एकातिर।
साँच्चीकै विदेशमा
राजसभामा मात्र छ नि त।
हेर्नुहोस् न, अहिलेको मेनिफेस्टो हेर्नुहोस्, मेनिफेस्टो हेर्नुहोस् तपाईँ जस्तै।
अहिलेको हेर्नुहोस् न, अहिले हेर्नुहोस्, हो यहाँ हेर्नुहोस्, अहिले नवलपुरमा यहाँ हेर्दाखेरि हाम्रो उठ्नुभएको जुन छ उहाँ राजन गौतमजी त पुरानो नै हुनुभयो नि त, हजुरले नयाँ नयाँ भनिराख्दाखेरि।
ठिक छ, मैले अघि कुरा गरिसकेँ।
अनि हाम्रो अरू उम्मेदवारहरूको
हामी यस्तो गरौँ, जस्तै हजुरहरूको जुन पार्टीको लिडरहरू हुनुहुन्छ नि, यसबारेमा हामी एकैछिनमा कुरा गर्छौँ।
साँच्चीकै हजुर हजुर हजुर
आज जति नै डिबेट गरे पनि आफ्टर फागुन 21 हामी सबै दाजुभाइ दिदीबहिनी यहीँ
हो,
मिलेर बस्नु नै छ, हामी एक नेपाली एक हुनु नै छ।
गैँडाकोटको बासी हो है। अब यस्तो हो, आफ्नो आफ्नो एकदमै आफू मात्र
हामी लड्दै गर्दाखेरि अरूले विभिन्न शक्तिहरूले हामीलाई निहालिरहेका छन्, त्यो कुराहरूले हामीले एकदम सचेत नागरिकको हिसाबले बुझ्न जरुरी छ। हामी विदेशमा बसेर हाम्रा साथीभाइलाई यहाँ तथनाम गाली गर्दै गर्दाखेरि, कमेन्टमा बसेर साथीभाइलाई तथनाम गाली गर्दै गर्दा कुनै पनि शक्तिहरूले हामीलाई निहालिरहेका छन्। त्यो कुराहरू गुगलले होइन वर्ल्ड वाइडले छँदैछ।
जस्तै अघि नैबाट हजुरले विदेशी शक्ति विदेशी शक्ति भनिरहनु भएको छ, यो पोइन्टमा आइरहेको छ विदेशी शक्ति।
यो कुराहरूलाई हामीले एकदम बुझ्न जरुरी छ। हो
जस्तै यो विदेशी शक्ति भनेर चाहिँ तपाईँले कसरी बुझाउनु खोज्नु भएको?
साँच्चीकै
अहिलेको जेनजीहरूले चाहिँ कसरी बुझ्ने त? काङ्ग्रेसले चाहिँ के भनिरहेछ भन्दाखेरि विदेशी शक्तिले चाहिँ हस्तक्षेप गर्ने जुन अब जस्तै
तथ्यपरक कुरा गरौँ,
हो,
भनिरहेको छ नि, यसलाई चाहिँ जेनजीको पोइन्ट अफ भ्यूबाट के सोच्नुहुन्छ तपाईँले?
हिजो भर्खरै इरानमा भएको घटना तपाईँलाई जगजगाइ चाहिँ छ।
हजुर,
त्यो त्यही अनुरूपै हाम्रो नेपाल पनि अछुतो नरहला यो अशान्तिले गर्दाखेरि भन्ने कुरा हो। सम्भावना यो उद्देश्य भन्ने कुरा चाहिँ मैले तथ्यमा उहाँ छैन।
सम्भावनामै जाने हो कि फ्याक्ट?
म नवलपुर क्षेत्र नम्बर 1 कै समग्र कुरा गर्नको लागि आज आएको छु होइन।
हजुर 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 हजुर
देशव्यापी रूपमा म कहिले पनि बोल्दै तथ्य कुरा हो, यही कुरा चाहिँ
विदेशी शक्ति भन्दै गर्दा तथ्यपरक कुरा गरौँ भन्ने कुरो हो।
त्यही नै हो।
तथ्य परक कुराहरू मैले गर्दैछु। तपाईँ सुगमजी राम्रोसँग एक्सेप्ट गर्नु होला है।
हजुर
कि हिजो इरानमा भयो नि त्यो घटना हाम्रो नेपालमा चाहिँ हामी नेपालीहरू लड्दै गर्दाखेरि 23 गते 24 गते भयो होइन। यही कुराहरू चाहिँ विदेशी शक्तिले त्यसरी नै मिसाइल फाल्न चाहिँ आउन नदिनका लागि हामी चाहिँ अशान्तितिर नजाउँ, हामी शान्तितिर नै जाउँ। निर्वाचन साँच्चीकै सचेत नागरिकको हिसाबले जसको पोल्टोमा पारिदिनुहुन्छ उहाँले नै विकास गरौँ। यो तेरो मेरो भन्ने काम चाहिँ नगरौँ,
ठिक छ, रासोपाले अहिले विदेशी शक्ति भनेर जुन आरोप आइरहेको छ र के
भ्रम सृजित नगरौँ। त्यो कुरो चाहिँ
हजुर
होइन, तपाईँ सुगम चाहिँ एकदम गलत हुनुहुन्छ है।
भनिरहेको छन् भने होइन, ठिक छ,
तपाईँले आफूले आफूलाई चाहिँ त्यो तरिकाले नदेख्नुहोस्। मैले भनिरहेको छु विदेशी शक्ति भनेको चाहिँ यहाँका पोलिटिकल पार्टी होइन, बाहिरका मान्छेहरूले हिजो इरानमा त्यहाँको इनस्टेबिलिटी देखेर त्यहाँ बाहिर शक्तिहरूले मिसाइल फाल्न पर्यो भनेको जस्तै त्यो तरिकाले भन्यो।
होइन, मैले बाहिर होइन,
उहाँले त्यो आफ्नो पर्सनल राष्ट्रपतिलाई भन्यो भने चाहिँ नसोध्नुहोस् है, यो कुरालाई गलत है, यो कुरा गलत है, यो गलत।
होइन, बाहिरको कुरा गर्न खोजेको मैले, बाहिरको कुरा गर्न खोजेको। अनि जस्तै अहिले के कुरा आइरहेको छ भने बालेन एकदमै बढी दृढ छ भन्नाले अलिकति रुखो टाइपको छ, रुखो टाइपको छ, उसले देश
हजुर
होइन, त्यो कुरालाई भ्रम सिर्जित अझै नै भ्रम सिर्जित गर्न नसोचौँ।
जे पनि गरिदिन सक्छ भन्ने कुरो जस्तै होइन, जस्तै
मैले पर्सनल्ली बालेनलाई त्यो कुराहरू भनेको छैन, विदेशी शक्ति भनेर त्यो बालेन रासोपालाई कुनै पनि कुनै इङ्गित गरेको छैन। त्यो शक्तिहरू भनेर हाम्रो नेपालमा यहाँ भएको शक्तिलाई भनेको होइन, बाहिरबाट हिजो इरानमा भएको जस्तै हामीलाई अदृश्य तरिकाबाट त्यो हमला हुनसक्छ।
त्यो
हामी शान्त भएर बस्यौँ भने, भाइ भाइ मिल्यौँ भने यो कुराहरू हुँदैन भन्ने कुरा मात्र गरे हो। त्यो कुरालाई भ्रम सिर्जित गर्न अझै पनि नखोजौँ है।
भ्रम सिर्जित भन्दा पनि यस्तो छ, विदेशी शक्ति भनियो, जस्तै अब न रासपालाई भनियो, न एमालेलाई भनियो, न कुनै पार्टीलाई भनियो, भनेपछि त यहाँ पार्टीप्रतिको कुरा त रहन्छ।
रहन्छ।
भनेपछि नेपाली काङ्ग्रेसले चाहिँ नेतृत्व गर्न पायो अथवा देशलाई लिड गर्न पायो भने चाहिँ हामी विदेशी शक्तिबाट चाहिँ डराउनु पर्दैन भन्ने यहाँले
त्यो पनि होइन, त्यो
अनि एउटा कुरा
सन्देश दिन खोज्नु भएको तपाईँले।
मैले हो, तपाईँ सुजनजी गलत बुझाए, गलत बुझाए।
भनौँ, उहाँले भन्नुभयो मेरो रासोपालाई
हामी सबै मिल्यौँ भने, हामी हरेक
हजुर
भनेको, हाम्रो रासोपालाई भनेको भनेर
पोलिटिकल पार्टीहरू मिल्यौँ भने अथवा जुनले बहुमत ल्याउनुहुन्छ, बहुमत ल्याउँदाखेरि एकल सरकार बनाउन नसके पनि दोस्रो पार्टी हुने पार्टी प्रतिस्पर्धी
हजुर हजुर
प्रतिपक्ष
पक्षमा बसेर र तेस्रो पार्टी र पहिलो पार्टी बनेर सरकार बनाएर एउटा शान्त सिर्जना गर्यो भने त्यो कुराहरू चाहिँ हामी आफैले गर्न सक्छौँ भन्ने मेरो कुरा चाहिँ हो होइन।
हजुर हजुर,
त्यो कुरालाई कङ्ग्रेसै आएर हुने चाहिँ भन्ने चाहिँ होइन, तर अहिलेको परिवेशमा हेर्दाखेरि जनतालाई सम्हालेर लिएर जाने होइन, तल्लो वर्गदेखि लिएर हाई लेभल क्लासको वर्गलाई पनि समेटेर जान सक्ने होइन।
हो त्यही त बुझाउनु त पर्यो। हो
बुलिङ मैले अहिले नवलपुर क्षेत्रमा एकै कुरा गर्दाखेरि हामीले एउटा भूगोल बुझेका छैनौँ होइन, हामी एउटा सहर केन्द्रित भएर मात्र मिडिया ट्रायलमा मात्र रमाएका छौँ। हामीले रुकुम रोल्पाका ती जनताहरूको भावनालाई पनि बुझ्ने, हामी मधेसका ती दाजुभाइको भावना पनि बुझ्ने र चितवनको सुगम ठाउँमा र काठमाडौँको सुगम ठाउँमा बस्ने जनतालाई पनि आत्मसात गर्दै लानलाई चाहिँ नेपाली कङ्ग्रेसै हो भनेर मैले त्यसरी भने। नेपाली कङ्ग्रेस मात्र एकलले सक्दैन, त्यसलाई रासोपा पनि मिलाउनुपर्छ, नेपाली कम्युनिस्ट पार्टी एमाले पनि मिलाउनुपर्छ, नेपाली कम्युनिस्ट पार्टी पनि मिलाउनुपर्छ, त्यो कुरालाई दुई मत छैन।
हजुर
होइन, हामी चाहिँ के भने बलियो प्रतिस्पर्धी भएर गर्न सक्यो भने चाहिँ अब विभिन्न एकल निर्णय अहिलेको माहौल हेर्दाखेरि एकल आउने छैन।
काङ्ग्रेसको यो सकारात्मक विचारलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ, युवा वर्गबाट, जेनजी वर्गबाट, जुनसुकै पार्टीबाट होस्, काङ्ग्रेसको सकारात्मक परिवर्तन जुन अहिले परिवर्तन भएको छ युवा वर्गले सबैले सम्मान पनि गर्नुपर्छ।
हजुर
तर त्यो भन्दै गर्दा जस्तै अघि कुरा गर्नुभयो एमालेबाट युवा वर्गले, जेनजी वर्गले विद्रोह केही खराब भइरहेछ भने, पार्टीमा खराब भइरहेछ भने आवाज उठाउँछ भन्नुभयो। जेनजी आन्दोलनपछि तपाईँको भातृ सङ्गठन कहाँ थियो? मुखमा टेप कहाँ बाँस काटेर त बसेको थिएन होला नि त, कहाँ आवाज कहाँ निक्ल्यो?
थियो, विभिन्न विभिन्न ठाउँमा निस्किरहेको थियो, विभिन्न निस्किरहेको थियो र त्यो कुरालाई निन्दा
तपाईँको विद्यार्थी सङ्गठन कहाँ बस्यो? त्यो कुरो बुझ्नुपर्छ नि।
एकदमै एकदमै एकदमै।
गर्दै कतिपय हाम्रो पार्टीका अन्य राष्ट्रव्यूका हाम्रो साथीहरूले त राजीनामा दिएर पनि पार्टीको गर्नुभएको थियो। तर उहाँहरूले हो बुझ्नुभयो नि त, बुझ्नुभयो नि त।
राजीनामा दिनुभयो, फर्किनु भयो, फेरि फर्किनु भयो भनेपछि उहाँले त्यतिखेर निन्दा गरेको चाहिँ गलत रहेछ, पछि बुझ्नुभयो निन्दा गरेको गलत रहेछ।
हो, त्यहाँ रासपाको जुन अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, तोडफोड गरेको, जलाइएको, जुन मिडियाले गर्दाखेरि यहाँ गलत भ्रम फैलिरहेको थियो, त्यो भ्रमलाई उहाँहरू बुझ्नुभयो नि त।
ठिक छ, रासोपाले जलाएको भनेर आरोप लाउनु भयो होइन, ठिक छ।
हो लाए
मेरो प्रश्न चाहिँ अब के छ भन्दाखेरि, जस्तै हाम्रो यहीँ त यहीँ लोकल्ली नवलपुरको भयो नि त, हजुरहरू जे होस् जेनजी हुनुहुन्छ एकुन्टा पार्टीबाट, र अब मैले धेरै केही सोध्न चाहिनँ।
हजुर हजुर
जस्तै हामी विगतको कुरा मात्र हेर्न भन्दा नि आज र भोलिको कुरा हेऱ्यो भने अझ बढी राम्रो हुनेछ होला पक्कै पनि। जस्तै तपाईँको म सुरुवात कुशलबाट गर्न चाहेँ, कङ्ग्रेसबाट।
हजुर हजुर
कङ्ग्रेसको पोइन्ट अफ भ्यूबाट जस्तै जेनजी भनेपछि युथप्रतिको चाहिँ प्लानिङ के छ, अनि लगायत जस्तै अहिले हामी यहाँ क्रुजमा बसिरहँदा यो बाढी आउँदाखेरि यतापट्टिको धेरै नै समस्या छ, हरेकचोटि पार्टीले समाधान गर्छु भनिरहँदाखेरि नभएको त हामीले देखिरहेका छौँ होइन।
हजुर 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 हजुर
अब यो कुरालाई पनि बिसाइडमा राखेर अब जस्तै खेलकुदको लागि हामीसँग राम्रो सुविधाजनक स्टेडियमहरू छैन, जस्तै ट्रेनिङ सेन्टरहरू छैन, एजुकेसनकै कुरा गरौँ भने अब जस्तै बुलिङटार त्यहाँ राम्रोसँग राम्रो तरिकाले एजुकेसन सिस्टम पनि लागू छैन होइन।
हजुर हजुर
अब यो स्वास्थ्य क्षेत्र पनि राम्रो छैन।
स्वास्थ्य क्षेत्रको कुरामा
अब यो कुरालाई पक्कै परिवर्तन, सबैले परिवर्तनै हो चाहने।
हजुर।
अब तपाईँको धारणा, अब तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ काङ्ग्रेसले के देखेछ, के गर्दैछ र के हुनेवाला छ, यो चाहिँ राम्रो मेसेज दिनु, एकदम सर्ट एन्ड स्विट।
साँच्चीकै सुजनजी, तपाईँले कुरा गरे अनुसारले युवाहरूको लागि कङ्ग्रेसले के आवाज बोलिरहेको छ भन्दाखेरि अहिले मुख्यतः साँच्चीकै सबै नेपालभरि नै 165वटा क्षेत्रमा नै कङ्ग्रेसले लगभग 30 देखि 40% युवा केन्द्रित गरेरै टिकट वितरण गरेको छ।
हजुर
मुख्यतः यो केसका लागि भने युवाहरूको भावना बुझ्नका लागि नै युवालाई उम्मेदवार बनाइएको हो। र युवावर्गमा नि हामी युवा युवा भनेर भएन, शिक्षित लगायत शिक्षित मात्र भएर भएन, हामीलाई भूगोललाई बुझेको पनि हुनु पर्यो। हामी कस्तो शिक्षित मात्र भनेर सबै कुरामा विज्ञता त हुँदैन नि त। एउटा कुरा कुनै कुनै विषयमा उहाँले PhD गरे पनि यो भूगोललाई बुझ्नु हुँदैन भने विकास गर्न अलिकति गाह्रो नै पर्छ। कानुनलाई, हाम्रो कानुन त्यही अनुसारको छ, कानुनलाई संशोधन गर्नुपर्ने छ। तपाईँले भने जस्तै यो नारायणी बाढी आउँछ भन्नुभयो, पारी त्यो खाले हाम्रो काम भयो, यो हाम्रो वारी हुन सकेन भन्ने खाले कुरालाई साँच्चीकै तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा।
हजुर
सुजनजी, अहिले भर्खरै यो पुलदेखि हाम्रो त्रिवेणीसम्म चाहिँ डाक्टर शशाङ्क कोइरालाले चाहिँ नारायणीलाई तटबन्धन सहितको त्यो रिङ रोड बनाउने भनेर एउटा योजना गर्नुभएको थियो। त्यो काम थालनी भएको चाहिँ 5-6 वर्षदेखि नै हो, तर कामको ढिलासुस्ती भएकै छ। त्यसलाई हामीले कानुनलाई संशोधन गर्नुपर्छ भनेर श्रद्धेय सभापति गगन कुमार थापाले बोलिसक्नु भएको छ।
हजुर हजुर
ती कुराहरूलाई चाहिँ हामीले भ्रम सिर्जित गर्नलाई झन्डा र ठेकदारलाई ढाँको लाउँछौँ भनेर त्यो तरिकाले भ्रम सिर्जित गर्नु हुँदैन।
हजुर।
हामीले चाहिँ कस्तो भने साँच्चीकै कानुनै हिजो बनाएको कानुन केही केही कुराहरू संशोधन गर्नुपर्ने छ भने ती कानुन संशोधन गरेरै हामीले यो कामहरूलाई सम्पन्न गर्नुपर्नेछ होइन। अब त युवाको केन्द्रितको कुरा गर्दाखेरि शिक्षातिरको कुरा तपाईँले साँच्चीकै भन्नुभयो, शिक्षाको लागि हामी शिक्षाको लागि अगाडि नै छौँ, तर हाम्रो पहाडी भेगहरूमा भुजेल गाउँमा हामी विभिन्न सङ्घ संस्थाबाट हामी गएका छौँ, देखेका छौँ, अझै पनि दुःख कष्ट त्यहाँको छ।
शिक्षातिर
त्यो जनभावनालाई हिजो ठ्याक्कै नेतृत्वले भनेर ठ्याक्कै गर्न सकेको अवस्था पनि होइन। तर के के कुराहरू गर्दा गर्दै पनि होइन, त्यहाँ बाटाघाटा पुगे, हिजो बाटोघाटो एक दिन लाग्थ्यो हामी सामान्य ढोडेनी त्यो ठाउँमा पुग्दा, अहिले हामी 10 मिनटमा पुग्न सक्छौँ। ती करिडोरहरू बने, तर जति हुनपर्ने विकास त्यो भएको होइन कदम कदापि। त्यो मैले अघि नै भने जस्तै होइन, त्यो कानुनका बाधाहरूले गर्दाखेरि अलिकति अड्कन भएकै हो, त्यो कुरालाई एक्सेप्ट गर्नु नै पर्छ। र काम भनेको कुरा चाहिँ हामी सामान्यतया यो काम छिटै गर्दै गर्दाखेरि हामीले यो पुलका नि विभिन्न कानुनका प्रक्रियाहरूले गर्दाखेरि अलिकति ढिलो भएको होइन। यो कामहरूलाई पनि डाक्टर शशाङ्कले जहिलेसुकै बोल्नु भएको थियो, बुलन्द गर्नुभएको थियो। शिक्षाको क्षेत्रको कुरा गर्दै गर्दाखेरि जनक माविमा विभिन्न विदेशी शक्ति भन्नाले विदेशसँग भारतीय मूलसँग उहाँहरूले आह्वान गरेर गाडी विभिन्न विद्यार्थीहरूलाई गाडीहरू प्रोभाइड गर्नुभएको छ। शिक्षाको क्षेत्रमा उच्च जे होस् होइन, अब देशकै लागि युनिभर्सिटीको लागि युनिभर्सिटी यहाँ विद्यापीठमा हामी संस्कृत युनिभर्सिटी पढ्नको लागि त्यो युनिभर्सिटी भएर अगाडि बढिसकेको छ। अहिले एजी पढ्नका लागि हाम्रो यहाँ सिद्धार्थ क्याम्पस खुलिसकेको छ होइन। विभिन्न प्रक्रियाहरू चाहिँ भइरहेका छन्। अब काउसदीमा सुगम ठाउँमा काउसदीमा नमुना सदरमुकाम खोलेर त्यहाँका सबै विद्यार्थीहरूलाई र बुलिङटारका के के स्कुलहरूमा चाहिँ अलिकति पुगेको छैन। हाम्रो के भने भूगोलले गर्दा पनि हामीलाई अलिकति समस्या बनाइरहेको छ सुजनजी। भूगोलले समस्या बनायो भनेर हामीले गर्न नसक्ने भन्ने चाहिँ होइन, तर भूगोलले समस्या गराउँदा पनि हामीलाई कानुनमा नै केही संशोधनहरू गर्नुपर्ने छ। गगन कुमार थापाले भने जस्तै साँच्चीकै तपाईँहरूले सोचेको विकास चाहिँ अबको 5 वर्षमा हिजोभन्दा आज चाहिँ हुन्छ होइन। स्वास्थ्यको क्षेत्रमा
जस्तै खेलकुदको
पनि कुरा गर्नुभएको थियो। स्वास्थ्यको क्षेत्रमा आज साँच्चीकै हामीले भरतपुर हेर्दाखेरि गैँडाकोटमा स्वास्थ्य क्षेत्रको लागि एकदम पर्याप्त हस्पिटलहरू छैन।
ओझेलमै परेको छ
किनभने प्राइभेट हामी यसरी हेर्न सक्छौँ, बिपी कोइराला क्यान्सर हस्पिटल त्यहाँ स्थापना गिरिजाप्रसाद कोइरालाको पालोमा भए पश्चात हस्पिटल हबको रूपमा चितवन विकास हुँदै गर्दाखेरि हामी अलिकति ओझेलमा परेकै हो। किनभने हाम्रो गैँडाकोटको भूगोलमा मार्केट पनि सानो छ, एउटा स्वास्थ्य क्षेत्रको लागि हामीलाई नजिक भएका कारण हामी टोटल्ली डिपेन्ड चितवनमा भइसकेपछि हामीले विकास गैँडाकोटमा खोजेर हुँदैन।
एकदमै।
हाम्रो सहज स्वास्थ्य चौकी भनेर खोलिएको थियो, त्यहाँ हामीले चाहिँ उपचारको लागि नजाने, हामी चाहिँ चितवनै जाने। हामी उहाँ त्यहाँका डक्टरहरू सेवा सुविधाहरू कसरी चल्ने, त्यो चलाउनलाई हामीले हाम्रो ठाउँलाई पहिला माया गर्नु जरुरी छ होइन।
हजुर
हामीले पहिला हाम्रो ठाउँलाई माया गऱ्यो भने त्यहाँको विकासका लागि त्यहाँ केन्द्रबाट हेर्ने अब 15 सयको हस्पिटल मध्यबिन्दु अहिले 100 सयको भएको छ, किनभने त्यहाँको जनताले त्यहाँको उसलाई विश्वास गर्नुभएको छ। विश्वास गर्ने वातावरण बनेको छ। सबै कुराहरूले गरेर हामीले अरूलाई अम्ला ठडाउनभन्दा पहिला आफूले पनि आफूलाई एकचोटि हेर्न जरुरी। चारवटा अम्ला आफूतिर पर्यो।
खेलकुदतिर के छ तपाईँको धारणा एकदम सर्ट एन्ड स्विटमा?
खेलकुदको लागि बिपी खेलग्राम भनेर रातो किताबमा परेर हाम्रो चाहिँ जग्गा नाप जाँच भइसकेको वडा नम्बर 7 गैरीमा चाहिँ भइसकेको कुरा र जग्गालाई एउटा सुरक्षित, पहिला हाम्रो के नारायणी कटान थियो, नारायणी कटान भएर बाढी पस्ने थियो, त्यो बाढी पस्ने भइसकेपछि त्यसलाई पहिला जग्गा सुरक्षित गरौँ भनेर अलिकति कानुनी ओझेलमा परेर कानुनी कामकाजले गर्दाखेरि अलिकति त्यहाँनिर अड्केको छ। त्यसैको लागि मिनी रङ्गशाला भनेर नबजार रङ्गशाला कङ्ग्रेसकै नेतृत्वहरूले गरेर अहिले चाहिँ के होस् खेलाडीहरूलाई अहिलेको परिपूर्ति सबै गर्न नसके पनि, ठुलो परिवर्तन गर्न नसके पनि एउटा गर्न सकिन्छ भनेर अहिले यहाँ गैँडाकोट खेलकुद विकास समितिले पनि यहाँ केही कामहरू अगाडि बढाउनु भएको छ। जति सोचेको हो, जति गर्नुपर्ने हो त्यो भए हामीले पारी पनि देशका प्रधानमन्त्रीको सबै कुराहरू देखेर एउटा व्यक्तिले बनाउन लागेको रङ्गशाला पनि हामीले देखेका हो। उहाँ पनि ओझेलमै परेर केही काम कारबाहीहरू रोकिएका छन् होइन। हाम्रो कानुनै त्यो खाले छ। त्यो कानुन संशोधन भइसकेपछि यी कामहरू चाहिँ विकासको गति चाहिँ धेरै नै अगाडि नै बढ्नेछ। तपाईँले भने जस्तै कामहरू नभएका होइनन्, कामहरूका प्रचार कम भएका हुन्। कामहरू अब हाम्रो चाहिँ हस्पिटलहरूको सेक्टरमा चाहिँ अब भर्खरै मात्र ट्रमा सेन्टर उद्घाटन भएको छ। अब अन्तिममा आएर भयो भन्ने खाले हामीलाई के भन्छ कानुनी बाधा थियो। हामीले त्यो ठाउँलाई पर्फेक्ट लोकेसन खोज्नुपर्ने थियो। लोकेसनको लागि जग्गा खोज्नको लागि नै अलिकति अप्ठ्यारो भयो। अहिले खोजिसके पश्चात त्यो काम कारबाही अब सम्भवतः मलाई लाग्छ 1-1.5-2 वर्षभित्रमा चाहिँ हामी सबै कुराहरू त्यहाँ गरेर अगाडि बढ्ने निस्किन्छ।
उहाँले धेरैचोटि संविधान संशोधनको कुरा निकाल्नुभयो। डाक्टर शशाङ्क कोइराला यो ठाउँमा विगत 18 वर्षदेखि सांसद हुनुहुन्छ, अहिलेसम्म उहाँले बुझ्नु भएर रहन्छ यो कुरा?
साँच्चीकै नबुझ्नु भएको होइन, साँच्चीकै उहाँको एकल निर्णयले मात्र हुँदैन, साँच्चीकै हो
अनि यस्तो हो नि त, उहाँ आफ्नो क्षेत्रको विकासको लागि कुनै दिन पनि गएर बोल्नु भएको छैन नि त। उहाँ त सदन चलिरहेको बेला भोला चपाएर भोलाको खोल सदनमा फाल्नुहुन्छ।
उहाँ हो तपाईँ हो
उहाँ गएर रोस्टोमा गएर बोल्दै गर्दा भ्रष्टाचार निर्मूल गर्न सकिँदैन, नियन्त्रण गर्नुपर्छ भनेर एक सांसदले अभिव्यक्ति दिनुहुन्छ। अनि त्यसपछि उहाँले बनाउँछु भन्नुभयो होइन, ठिक छ, उहाँ झुटो बोल्न जान्नु हुँदैन, म बुझ्छु।
उहाँ एकदम सच्चा दिलको मान्छे हो। हेर्नुहोस्, उहाँ सम्माननीय बीपी कोइरालाको सुपुत्र हुनुहुन्छ। उहाँ बोल्ने होइन काम गर्ने प्रवृत्तिमा हुनुहुन्छ।
ल काम गरेको त त्यो रङ्गशाला देखियो नि त।
किन साँच्चीकै काम
आज त्यो 7 नम्बरमा बनेको लखनचोकमा बनिरहेको रङ्गशाला, त्यो रङ्गशालाको कबडहरू बनाउनु भनेर बनाउनु भएको थियो। त्यो कबडहरूमा आज बाख्रा र बाख्रा चराउने गोठालाहरू ओत र शीत लिन बसेका छन्। त्यो छ
यहाँबाट थुप्रै खेलाडीहरू उत्पादन भइसकेका पनि छन्। त्यो कुरालाई तपाईँलाई जगजायज छ। आज हामीले त्यो गरेका कामलाई भएका कामहरूलाई एक्सेप्ट गर्न नसक्ने, कसैलाई वितृष्णा गर्ने मात्र काम पनि नगरौँ।
होइन, सकारात्मक विकासलाई सकारात्मक भन्छौँ हामी।
हामी यहाँबाट खाले सकारात्मक हाम्रो अन्डर 19 फुटबलमा हाम्रो 10 नम्बरको खेलाडी भाइ फुटबलमा अब्बल भएर उहाँ अहिले देशको लागि खेल्दै हुनुहुन्छ होइन। सन्दीप लामिछाने, देशका क्रिकेटर सन्दीप लामिछाने पनि यही देवचुली यही क्षेत्रबाट नै सिकेर उहाँ अलिकति पारी डिपेन्ड हुनुभयो होला, त्यही तरिकाले उहाँ पनि जानुभएको। त्यो कुराहरूलाई हामीले हो केही केही कुराहरू चाहिँ रोकिएका छन्, त्यही कुराहरू संशोधन गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँका पर्सनल इस्युहरूका कुराहरू चाहिँ यहाँ ल्याउन जरुरी छैन। पर्सनल इस्यु त मैले चारवटा बुढीको कुरा ल्याएको छु र विभिन्न अमेरिकामा छोडेर आएका केटाकेटीका विषयमा मैले कुरा गरेर रहेको छु र त्यो पर्सनल इस्युमा हामी जानु जरुरी छैन कुनै पनि हालतमा।
यस्तो पर्सनल इस्यु भन्दै गर्दा उहाँले चारवटा बुढी सदनमा लिएर जानुभएको छैन नि त। उहाँ हाम्रो प्रतिनिधि हो, हाम्रो प्रतिनिधिले तपाईँलाई अलिकति लाजको त अलिकति लाज लाग्यो नि होइन,
अहिले
उहाँ होइन मलाई हो तपाईँ हो उहाँ हो तपाईँहरू भ्रम सृजित अरूलाई एउटा अम्लाले देखाउँदै
तपाईँलाई मलाई लाज लाग्यो, सुन्नु न। किन भन्दा उहाँले सदन चल्दै गर्दा भोलाको खोल फाँक्दै गर्दाखेरि
यस्तो गरौँ,
होइन, ठिक छ,
गर्दा चारवटा अम्ला आफूतिर फर्किन्छ भन्ने कुरा कहिले पनि रासोपाले
होइन
हामी
बुझ्न जरुरी छ, कहिले
यस्तो
हाम्रो हाम्रो
पनि बुझ्न जरुरी छ। हामी चाहिँ एउटा कुरालाई मात्र
बुझेको छु,
टपिक,
त्यो दिएर मिडिया ट्रायल गरेर कहिले पनि हिँड्नुहुन्न। हामी
मिडिया ट्रायल
हामी
चाहिँ
होइन, यहाँ सदन चल्दै गर्दाखेरि अनुशासनमा त बस्नु पर्यो नि त, एउटा
टपिकबाट बाहिर गयौँ, हामी टपिकबाट बाहिर गयौँ।
म भन्दै थिएँ उहाँहरू चाहिँ
प्रतिनिधि अनुशासनमा बस्नु पर्यो।
यस्तो भयो, यस्तो भयो, यस्तो यस्तो भयो, हामी टपिकबाट अलिकति बाहिर गयौँ है।
हो यस्तो मिडिया ट्रायल चाहिँ गर्नुहुन्छ
ठिक छ, समय अलिक कम छ, बरु छुट्याउनु।
अब यस्तो छ, अब वा लिडरहरूको कुरा उहाँ यस्तो उहाँ यस्तो भनेर भनेर भनिराख्दाखेरि ती लिडरहरू त हामीले नै रोजेर अथवा हामीले नै चुज गरेर, जस्तै जनताले नै चुज गरेर त आएको, जनताले गलतै चुज गर्ने हो भन्ने भ्रम हो कि जस्तै
भन्ने जरुरी। साँच्चीकै सुजनजी तपाईँले भने जस्तै शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्रको म कुरा गर्दै थिएँ, खेलग्रामको कुरा गर्दै थिएँ, तर पर्सनल कुरा ल्याउँदै गर्दाखेरि चाहिँ यो मैले चाहिँ भ्रम सृजित गर्नलाई गरिएको हो, प्रोपागान्डा बुझिरहेको छु।
अब यो केही भएन। अब यसलाई त्यसरी भ्रम भनेर नबुझौँ। हामीले चाहिँ के गरौँ भन्दाखेरि अब जस्तै हामी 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 एकअर्कालाई दोष लगाएर एकअर्कालाई गलत देखाएर आफू ठुलो हुने अथवा आफूलाई राम्रो अरूलाई गलत देखाएर आफू कहिले पनि राम्रो भइन्न।
हजुर ठिक छ। पर्सनल अब हामी मुख्यतः हामी चाहिँ चुनाव केन्द्रितै छौँ, भइँदैन,
आफूले के गर्न सकिन्छ र आफूले गर्ने हो।
आफ्ना राम्रा कामलाई अगाडि ल्याउँ।
अब आफू भनेको त अहिले हजुरहरू पार्टीमा लागिरहनु भएको छ, पार्टीलाई नै आफू भनिरहनु भएको छ होइन। अब जस्तै पार्टीको योजना के छ भन्ने कुरा तपाईँले अघि नै भनिरहनु भन्दाखेरि अब हामी उहाँलाई सोध्न चाह्यौँ, के छ?
हो, यो यताको कुरा उता लाने, उताको कुरा उता लाने गर्नुभन्दा पनि सर्ट एन्ड स्विटमा भन्नुपर्दाखेरि
हो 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 हो, सर्ट एन्ड स्विटमा चाहिँ
सर्ट एन्ड स्विटमा गरौँ न,
हो
अब
अलिकति लम्बियो,
सर्ट
एकदमै आफ्नो तरिकाले चाहिँ तपाईँको पोइन्ट अफ भ्यू, जेनजी, तपाईँ त जेनजी हो नि त, जेनजीले चाहिँ एमालेमा चाहिँ किन, के विश्वासले एमालेमा बस्ने, एमालेको चाहिँ युवाप्रतिको चाहिँ के छ योजना? जस्तै अब गैँडाकोटमा बस्दा बस्दै गैँडाकोटको जेनजी कुन पार्टीमा लाग्ने, किन लाग्ने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझाइदिनु पऱ्यो कि।
अहिले हाम्रो हजुर धन्यवाद प्रश्नको लागि। अहिले यहाँ यताको कुरा उता लाने अनि यो देशभरिको यो गर्नुभन्दा पनि अहिले सोधेको प्रश्नको उत्तर दिनु पर्दाखेरि नवलपुर क्षेत्र नम्बर 1बाट उठ्नुभएको एमालेबाट उठ्नुभएको उम्मेदवार भागीरथ सापकोटाजी हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै, हजुर
अनि उहाँ यहाँको भूगोल बुझेको, यहाँ जन्मेको, यहाँ हुर्केको मान्छेलाई हाम्रो यो ठाउँको बारेमा धेरै थाहा हुन्छ होइन।
हजुर
अनि नयाँ र पुरानोको कुरा गर्नुभन्दा पनि उहाँ पनि अहिले आउनुभएको छ भूगोल बुझेर विकास गर्नको लागि। अनि उहाँको एजेन्डा रहेको छ अर्थतन्त्र विकासमा, अर्थतन्त्र विकास गर्ने, उद्योगलाई गरेर अर्थतन्त्रलाई विकास गर्ने नवलपुर क्षेत्र नम्बर 1 को।
हजुर
अनि उहाँले भ्रिकुटी कागज कारखानाको कुरा पनि गर्नुपर्दा हाम्रो धेरै वर्षदेखि बन्द भएर बसेको छ र यहाँ एकदम यो पल्युसनले गर्दाखेरि वरिपरिको बस्तीहरूमा पनि असर पार्ने भएको हुँदा पनि एउटा कारण छ यो बन्द हुनुको, त्यो पनि एक प्रमुख कारणमध्येको एउटा कारण हो। र यहाँ वरिपरिको बस्तीलाई व्यवस्थापन गरेर स्मार्ट सिटी बनाएर जाने उहाँको एजेन्डा छ र उद्योगलाई विकास गर्दै यहाँको अर्थतन्त्रलाई उकासेर नवलपुर क्षेत्र नम्बर 1 को विकास गर्ने उहाँको एजेन्डा रहेको छ।
हजुर,
र बाँकी उहाँको एजेन्डावाला बुक नै पढ्न सक्नुहुन्छ यहाँहरू सबैले। र सबै कुरा बुझेर यताउताको धेरै कुरा गर्नुभन्दा सबै कुरा बुझेर राम्रो उम्मेदवारलाई मतदान गरौँ र राम्रो उम्मेदवारलाई विजय गराऊ। धन्यवाद। मेरो
हस्, धेरै धेरै धन्यवाद, एकदमै मिठो कुरा गर्नुभयो। र हामी हाम्रो सुगम भाइलाई सोध्न चाहेँ मैले सेम क्वेसन, के छ, मलाई चाहिँ मेन चाहिएको के हो भन्दाखेरि किन युवा पार्टीमा लागे, के आस्थाले लागे, जस्तै केही न केही फ्युचरिस्टिक कुराले त लागेर होला नि। हामी त पहिलाको कुरा मात्र गरेर पहिला दुःख पाएको कुरामा त जो पनि छ पार्टीलाई दोष दिउँ, व्यक्तिलाई दोष दिउँ अथवा जसलाई दोष दिए नि अब भोलिको दिनमा गएर राजसभाबाट पनि यो नहोला भन्न सकिन्न। जस्तै जुन काङ्ग्रेस र एमाले यो कन्डिसन लिएर आएको छ नि, भोलिको दिनमा गएर जो आयो त्यही नै राम्रो भन्ने खाले चाहिँ अब हामी जस्तो युवाले चाहिँ त्यो भाष्य निर्माण नगरौँ।
त्यो भाष्य निर्माण नगरौँ।
सिम्प्याथी गेन गरेर भोट कमाउने यो एजेन्डा नगरौँ हामी सबै।
हो, यो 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 कुरा के हो भन्दाखेरि
सिम्प्याथी गेन गर्नुभन्दा पनि अगाडि, त्योभन्दा अगाडि पीडा दिएको कुरा पनि महसुस गर्नु पऱ्यो नि त।
हो, अब
सिम्प्याथी गेन गर्ने कसरी हो त नि? पीडा दिएर त सिम्प्याथी गेन भयो नि त। पीडा दिनतिर नलागौँ, पीडा दिनतिर नलागौँ, हामी समस्या समाधानतिर लागौँ, पीडा दिनतिर नलागौँ, त्यति
त्यो कुरालाई भ्रमित बनाएर अहिले भइरहेको कुरालाई अझै हो
हो,
कुरा।
नलगाऊ, त्यति हो।
ठिक छ। तपाईँको
अनि देशको विकास
एकदम एकदमै सही
प्रश्न,
चाहिएको हामी सबैले हो,
कुरा गर्नु हो, एकदमै सही कुरा गर्नुभयो।
म तपाईँको प्रश्नमा जान चाहन्छु। ठिक छ। युवा किन राजनीतिमा लाग्ने भन्नुभयो?
हजुर
युवा राजनीतिमा लाग्ने भन्दै गर्दा झन्डै बोकेर हिँड्नुपर्छ भन्ने छैन युवाले, होइन?
हजुर
राजनीतिक चेत हुनुपर्छ, को सही को गलत भन्ने कुरो छुट्याउन जान्ने
हजुर,
बुझ्नुपर्छ।
हुनुपर्छ।
एकदमै
राजनीतिमा लाग्नु भन्दै गर्दा सबै सांसद बन्नुपर्छ, सबै वडाध्यक्ष बन्नुपर्छ, सबै मेयर बन्नुपर्छ भन्ने छैन।
एकदमै,
को सही को गलत भन्ने कुरा छुट्याउन सक्ने हुनुपर्छ युवा वर्ग।
हजुर हजुर,
त्यो एउटा कुरो भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले युवाको, मैले अघि पनि भनिसकेँ, युवाको किन अहिले भरोसा र आशाको केन्द्र बनिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी मात्र होइन, यो निराशा र अभिलाषाबीच परिवर्तनका लागि जन्मिएको आशाको परिभाषा हो। यो भ्रष्टाचार र कुशासनको नाश हो, युवाको विश्वास हो। त्यो सँगसँगै र राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा मलाई एकदमै राम्रो लागेको, भाषापत्रमा राम्रो लागेको भनेको शिक्षा क्षेत्र भनेको राजनीतिभन्दा बाहिर हुनुपर्छ। किन भन्दा म स्वयं 3 नम्बर वडाको व्यक्ति नागरिक हुँ। 3 नम्बर वडाको तपाईँले देख्नु भएको छ होला दाइ, कृष्ण गण्डकीको पढाइको स्तर देख्नु भएको छ, 28जना 27जना मध्ये एकजना विद्यार्थी पास भएका छन्। त्यहाँ पनि राजनीति होइन, ठिक छ, म कुरा सक्छु नि, त्यहाँ
त्यो भनिरहँदा मलाई तपाईँले स्मरण गर्नुभयो।
ठिक छ सर।
पनि राजनीति गढेको छ, राजनीति गढेको छ। ठिक छ, परिवार समाज त्यो एउटा फ्याक्टर भयो, तर राजनीति गढेको छ।
हो,
र विद्यार्थी राजनीति पनि विश्वविद्यालय भनेको पवित्र मन्दिर हो। पवित्र मन्दिरमा राजनीतिको नाममा युवाहरूलाई विद्यार्थीहरूलाई झोला पकाउनु राम्रो होइन। ठिक छ, विद्यार्थी हक हितको लागि स्वतन्त्र तरिकाले पनि आवाज माग्न सकिन्छ नि त, स्वतन्त्र रूपले पनि आवाज उठाउन सकिन्छ नि त। जस्तै एउटा कुनै विद्यार्थीलाई अन्याय भइरहेको छ भने मानव एउटा कुनै पनि विद्यार्थी सङ्गठनले आवाज उठायो, अर्को सङ्गठनले फेरि उसको विपरीतमा बोल्छ कि तिनटै सङ्गठन मिलेर त्यसको लागि स्वतन्त्र अधिकार माग्न गएको देखिएका छैन, त्यो प्र्याक्टिकल भइरहेको छैन। त्यो हुँदाखेरि विद्यार्थी सङ्गठन भनेको र शिक्षा क्षेत्र भनेको राजनीतिभन्दा टाढा हुनुपर्छ, स्वास्थ्य क्षेत्र भनेको राजनीतिभन्दा टाढा हुनुपर्छ। र विकास निर्माणको विषयमा त हाम्रो प्रमुख एजेन्डा भनेको नै सुशासन हो। त्यसपछि अझ डिजिटल गभर्नेन्स हो, हामी अनलाइन प्रणाली ल्याउन चाहन्छौँ। त्यसले गर्दा धेरै नै एकदमै हामीले बुझेका छौँ, डिजिटलाइजेसन हुँदै गर्दा धेरै जस्ता भ्रष्टाचारका कुराहरू न्यून हुँदै जान्छन्। त्यो विषय भयो भने शिक्षा क्षेत्र र साथसाथै रोजगारीको क्षेत्रमा चाहिँ सिप, शिक्षा र बजारसँग जोड्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। उद्यमशीलता र सृजनशीलतालाई प्रथम प्राथमिकतामा राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
एकदमै। अनि खेलकुद हजुर
साँच्चीकै उहाँले भने जस्तै हो, हुन त उहाँले मुखले त भाषणले त उहाँले भनिदिनुहुन्छ, तर के भने यथार्थमा राजन गौतमजी हिजो पनि उम्मेदवार हुनुहुन्थ्यो। कुनै क्षेत्रमा हामीले चुनाव अगावै कुनै ठाउँमा हामीले देख्न पायौँ सामाजिक क्षेत्रमा हामीले उहाँले भने जस्तै मेरो 3 नम्बर क्षेत्रको कृष्ण गण्डकीमा राजन गौतमजी पनि एउटा अभिभावक भएर म पनि यो देशको परिवर्तन चाहन्छु भनेर उहाँले गर्नुभएको थिएन। त्यो कुराहरू उहाँले भए मात्र गर्छु भन्ने कुरा त हामीले कसरी विश्वास गर्न सकिन्छ?
ठिक छ, भनेपछि हामीले राजन गौतमसँग आश गर्नु कुरा ठिक छ,
नभए त गर्न नसकिने त रहन्छ नि त, होइन?
यस्तो छ,
हामी पोजिटिभ सकारात्मक छौँ राजन गौतमसँग आश गर्ने कुरो। मैले अस्ति जेनजी अन्तर्क्रियामा उहाँलाई सबैभन्दा पहिला प्रश्न राखेको नै त्यही थिएँ, तपाईँले शिक्षाको क्षेत्रमा राम्रो छ भन्नुभयो, तर तपाईँको मैले एकदम तपाईँले भन्नुभएको कुरा म एकदम सकारात्मक छु।
हो, यो सचेत नागरिकको हिसाबले नै यो गर्नु चाहिँ जरुरी छ। अभिभावक भइसकेपछि जिम्मेवार पनि हुनुपर्छ।
मैले प्रश्न गरेको छु, मैले उहाँलाई नै स्वयं प्रश्न गरेको छु, मसँग भिडियो फुटेजहरू पनि छ, मैले उहाँलाई त्यो प्रश्न गरेको छु।
ठिक छ, ठिक छ, प्रश्न चाहिँ गर्न छोड्नु हुँदैन, नेतृत्वलाई
हो
प्रश्न गर्न त छोड्नु हुँदैन, हामी जस्तो सचेत
प्रश्न गर्न छोड्नु
प्रश्न गर्नु नै पर्छ।
युवाले 2.5 वर्ष अगाडि रवि लामिछानेज्यूलाई पनि प्रश्न गरेको छु मैले, गलत हो।
होइन। गलतलाई चाहिँ कुनै पनि ठाउँमा साँच्चीकै त्यही सुशासन गर्नुभयो त उहाँले व्यक्तित्व हिसाबले उहाँ अरू नेतृत्वलाई मैले गलत गर्दिनँ, उहाँले साँच्चीकै गलत गर्नुभयो होइन, सुशासनकै बारेमा कुरा गरिराख्नु भएको छ, त्यही गरिब दुखी निर्वाहको लागि कुरा गरिराख्नु भएको छ कि चाहिँ पदको लागि लिप्त हुनुहुन्छ कि चाहिँ त्यो
ठिक छ, यस्तो छ,
हामी
स्वार्थमा लिप्त हुनुहुन्छ, त्यो कुराहरू बुझ्न जरुरी छ।
शिक्षाको
हामी हामी
सचेत नागरिकले त्यो बुझ्नु जरुरी छ।
क्षेत्रमा राजन गौतमसँग आश गर्नु न्यायोचित हुन्छ कि 18 वर्षदेखि सांसद भइरहनु भएको डाक्टर शशाङ्क कोइरालासँग त्यो विषयमा हामीले कुरा गर्नु उचित हुन्छ?
अहिले उहाँ अहिले हामी बदलिसकेका छौँ, उहाँ अहिले यहाँको उम्मेदवार हुनुहुन्न।
ठिक छ, भनेपछि उहाँले त्यो बेलामा गर्नु भएन भन्ने कुरो स्वीकार्नु पर्यो।
अहिले भर्खरै बालकृष्ण घिमिरेसँग तपाईँले उहाँले गर्नुभएका कुराहरूलाई केही प्रचार कम भएका हुन्, गर्नुभएका कुराहरू तपाईँ सुगमजी, तपाईँ आफै तपाईँ सुगम ठाउँबाट एउटा ढोडिनीमा तपाईँ एक दिन लाउने अवस्था पनि थियो, त्यो सिर्जित थियो नि।
प्रचार कम भएको त अब 27-28 जना मध्ये एकजना पास हुँदाखेरि त त्यो त प्रचार देखियो नि त। थियो
त्यो कुरालाई पनि हामीले भए गरेको कुराहरूलाई पनि भन्नलाई कुनै पनि कन्जुसाइ नगरौँ, होइन?
होइन, ठिक छ, त्यो कालीगण्डकी होइन, कालीगण्डकी कोरिडोर बन्नुमा ठिक छ, उहाँलाई हामी
कुनै पनि कन्जुसाइ उहाँकै देनमा यो भएको होइन।
ठिक छ,
यो कुराहरूलाई चाहिँ कुनै कुराहरू चाहिँ अलिकति कम भइरहेका छन्, त्यो कुराहरू हामी एक्सेप्ट गरेका छौँ। त्यस्तै तपाईँहरूले पनि एक्सेप्ट गर्न चाहिँ सिक्नुहोस्, अर्कोलाई भ्रम सिर्जित मात्र नगर्नुहोस्, आफूले पनि भएका गल्तीलाई स्वीकार गर्नुहोस्।
विकास ठिक छ, मैले स्वीकारेको छु कुशलजी,
हाम्रा एजेन्डाहरू पनि पेपरमा लेखेका
यस्तो छ, यस्तो छ, यस्तो छ।
मैले
एजेन्डाहरू पनि छन्।
फेरि फेरि फेरि
स्वीकारेको छु कुशलजी, विकास भएको कुरा
स्वास्थ्य
हामी यहाँ
मैले स्वीकारेको छु, तर शिक्षा
क्षेत्रको कुरामा आजको
एकैछिन
भनेको कुनै पनि विकासको मेरुदण्ड हो नि त, त्यो कुरो बुझ्नुपर्छ नि त।
नि स्वास्थ्य क्षेत्रको कुरामा
शिक्षा क्षेत्र नै अब्बल भएन भने त्यो समाज कति पछाडि पर्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ।
हो शिक्षा क्षेत्र पनि अब्बल छ। त्यो शिक्षित भएर नै त्यो ठाउँको तपाईँ शिक्षित भएर नै तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, तपाईँले यो कुरा बुझ्नु जरुरी छ।
एक दुईजनाको मात्रै एक्सेप्सन नलिनु न हजुर, 28 जना 27 जना विद्यार्थीमध्ये एकजना पास भएको कुरा, म त्यही विद्यालयको विद्यार्थी हो, म कति लज्जास्पद
हो त्यो कुराहरू पनि
मैले
भयो होला।
त्यो कुराहरू पनि विजय भइसकेको उम्मेदवारहरूले पनि हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, बजेट केही न केही परिरहेको छ।
मैले
त्यो कुराहरूलाई तपाईँले होइन छैन भनेर त्यो ढाडचोप लुकाएर हुँदैन। हो, जति पुग्न पर्ने हो, जति गर्नुपर्ने हो, त्यो कुराहरू कम भएकै छन्। त्यो कुराहरूलाई हामीले एक्सेप्ट गरेका छौँ, त्यो एक्सेप्ट गर्नुपर्छ, जरुरी छ, होइन?
हो, गर्नुपर्छ, त्यही ध्यान आकर्षण गराउन खोजेको हो।
तर अहिले स्वास्थ्यको क्षेत्रमा गगन कुमार थापा र प्रदीप पौडेलले जस्तो राम्रो नीति ल्याएर यो देशका हरेक कुना काप्चाका दार्चुलादेखि डडेलधुरादेखि टिस्टा खोलादेखि लिम्पिया लिपिदरेसम्मका जनताले 1 लाखसम्मको आवास पाएका छन् नि। आज उहाँले बोल्नुभएको छ, म प्रधानमन्त्री भएको दिन भनेर बोल्नुभएको मात्र होइन, नैतिकताको रूपमा उहाँले गर्नुहुन्छ। 6 महिना ट्रायलले उहाँ हेर्न सक्नुहुन्छ, होइन? 6 महिना उहाँको ट्रायल देखिसक्नु भएको छ। त्यही ट्रायलले उहाँले चाहिँ यो देशको परिवर्तनको मूल आबुल स्वास्थ्य क्षेत्रबाट, शिक्षा शैक्षिक क्षेत्रबाट हुन्छ भनेर नै उहाँले भनिसक्नु भएको छ।
हामी
र कोही पनि एउटा विशुद्ध नागरिकमा पैसा नभइकन स्वास्थ्यको लागि डगमगिन नपरोस्, शिक्षाको लागि डगमगिन नपरोस् भनेर त्यो म कानुन निर्माण गर्छु भन्नुभएको छ। त्यो ठाउँमा उहाँले 6 महिना ट्रायलमा जगजायज गराइसक्नु भएको छ। त्यो कुराहरूलाई हामीले ढाँटेर लुकाएर छिपेर हुँदैन। त्यति मात्र कुरा गर्यो काङ्ग्रेसले भन्ने खाले कुराहरू चाहिँ ब्लेम नगर्नु। विभिन्न अरू घटनाक्रमहरू छन् र अहिले हामीले साँच्चीकै नेतृत्वमा को छ भनेर कुरा हेर्दा गर्दाखेरि उहाँले चाहिँ त्यो कुराहरूलाई अगाडि सार्नु भएको छ र सबभन्दा राम्रो अहिले विश्वासिलो पात्र नै नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति गगन कुमार थापा हुनुहुन्छ।
धेरै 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 धन्यवाद हजुरहरू। यो एकदमै ट्रेन्डमा आएको कुरा हो। हाम्रो राज्यसभाबाट चाहिँ वरिष्ठ नेता बालेन शाहबाट आएको कुरा हो। नेताको वाइवाई फ्याक्ट्री 24 घन्टा नाफा र संरक्षण, देशको सरकारी उद्योग खिया ताला र खाडीको भिजा।
भनेर छ। यसलाई चाहिँ के लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ यो point of view, just short and sweet?
साँच्चीकै उहाँहरूले भने जस्तै परिवेश हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो कुरालाई कुनै दुई मतै छैन।
हजुर।
तर साँच्चीकै यो कुराहरू चाहिँ हामीले हिजोको हामी आत्मनिर्भर थियौँ, हामी टायरमा आत्मनिर्भर थियौँ होइन, रबरमा आत्मनिर्भर थियौँ, जुट मिलहरू थिए। अब हाम्रो यहीँ अहिले भृकुटी कागज
भृकुटी कागज कारखाना
भिरगोडी कागज कारखाना,
कारखाना हामी पेपरमा आत्मनिर्भर थियौँ, हामीले चाइना पनि इम्पोर्ट एक्सपोर्ट गर्ने कार्यहरू भइरहेको थियो। त्यो कुराहरूलाई हामीलाई कतिलाई रोजगारी दिएको थियो, त्यो कुराहरूलाई जगजायजै छ। तर यसलाई पनि व्यवसाय व्यवसायकै लाई हो, व्यवसायले नै गर्नुपर्छ। व्यवसायिक सरकारले सबै कुराहरू समन्वय गरिदिएर यो व्यवसायहरूलाई दिँदै गर्दाखेरि केही कुराहरू अनियमितता भएकै छन्, त्यो कुराहरूलाई एसेप्ट गर्नलाई कुनै पनि जरुरी।
तपाईँलाई यो हो या होइन भन्ने कुरामा चाहिँ के लाग्छ? हो यो कुरा चाहिँ एकदमै हो।
साँच्चीकै देख्दाखेरिको परिवेशमा फेरि यो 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 ऊ पार्टी भन्दाखेरि चाहिँ म मान्दिनँ, तर साँच्चीकै
हस्, धन्यवाद। होइन, पार्टीको कुरा गरेर होइन।
निजीकरण र सहकारीकरणको कुरा गरौँ।
निजीकरण र उसको कुरामा त्यो कुरामा चाहिँ भएकै छ। यो कुराहरू कसैले लुकाएर छिपेर छिप्दैन।
हजुरको के छ पोइन्ट अफ भ्यू?
हो, यो सही नै हो, भएको हो।
एकदमै सही हो हजुरको।
किनभने अब यो भएकै हो, तर यदि निजीकरण गर्दाखेरि राम्रो हुन्छ भने यो पनि सरकारले कुन चाहिँ कन्ट्रीमा धेरै जस्तोमा सरकारले फ्याक्ट्री चलाएर बसेको छ त नि, यो पनि त हामीले हेर्नु पऱ्यो नि त। यो निजीकरणमा गरेर विकासमा आफ्नो निजीकरण हुन्छ नि त, व्यवसाय व्यावसायिक रूपमै हेर्नुपर्छ, राजनीतिलाई राजनीतिकै रूपमा
विकसित मुलुकहरूमा पनि व्यवसाय, जो व्यवसाय गर्नुहुन्छ व्यावसायिक रूपमा उहाँहरूलाई चाहिँ सरकारले एउटा
जस्तै
हेर्नुपर्छ।
राम्रो ऐन कानुन बनाएर चाहिँ उहाँहरूलाई जिम्मेवारी दिएको चाहिँ छ विकसित मुलुकहरूमा।
र यदि निजीकरण गर्दा यसरी राम्रो हुने रहेछ भने भृकुटी कागज कारखाना पनि सरकारले कुनै निजी व्यक्तिलाई दिएर सरकारले गर्न सक्नु
हामीले एकदमै दुःख पाएको ठाउँ हो नि त त्यो भिरगोडी कागज कारखाना भनेको त एकदमै डम भएर
ठिक छ,
इफ राम्रो हुन्छ भने।
बसिरहेको छ त्यो ठाउँ पनि।
ठिक छ, ठिक छ।
ठिक छ,
त्यो कुरा
अब अर्को कमेन्टमा जान चाहेँ म।
यता
ए तपाईँ पनि भन्नु न, ओजेलमा पर्नुभएछ क्या?
ठिक छ। त्यो कुरो सत्य हो, किनभने निजीकरण फस्टाउँदै गर्दा सरकारीकरण चाहिँ अलिकति ओझेलमा परिरहेको छ।
हजुर,
र त्यो चाहिँ कस्तो गर्नुपर्छ भने निजीकरणलाई सबै ऐन र करहरू छुट गर्दै गर्ने, त्यो अहिले देखिएको परिवेश र सरकारीहरूलाई चाहिँ बन्द गर्दै जाने परिवेश बढिरहेको छ। त्यसको रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ।
एकदमै धन्यवाद। र यो जुन भदौ 23 र 24 गते देखियो आगजनी भयो हाम्रो शेरबहादुर देउवाको घर, खरानीमा पैसाको कुरा अथवा पैसा खरानी भएको कुरा अनि यही कुरा एआई भन्ने कुरा चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
साँच्चीकै हामीले झुक्क्याउनका लागि जे पनि बोलिदिए पनि सामान्यतया एउटा पार्टीको सभापतिको घर थोरै धेरै पैसा हुने कुरा जगजायजै छ सबैलाई।
हजुर,
हामी त्यो कुराहरूलाई लुकाएर छिपाएर होइन छैन भन्ने कुरामा कुनै पनि छैन। तर यही कुरालाई भ्रम सृजित गर्नु गलत हो र भ्रष्टाचार हो, पैसा हो नै हो, तर त्यति धेरै त जति एउटा भ्रम फैलाइएको छ, राजनीतिक उस प्रतिशोध साथ दिएको छ, त्यो कुराहरू भ्रम सृजित गर्न नखोज्नु।
हो कि होइन? हो, कोठाभरि भन्ने
यो उहाँहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर, साँच्चीकै कानुनी दायरामा ल्याएर त्यो साँच्चीकै भ्रष्टाचार गरेकै पैसा हो भने त्यो अनुसारले कारबाही चाहिँ हुन जरुरी छ।
जेनजीको पोइन्ट अफ भ्यूबाट चाहिँ के लाग्छ तपाईँलाई?
त्यो कुरालाई कुनै पनि एउटा सचेत नागरिक हिसाबले कुनै पनि उस दुई मत छैन। तर एउटा श्रद्धेय सभापतिको घरमा सामान्यतया थोरै धेरै पैसा हुनुलाई स्वाभाविक।
अमेरिकन डलरका मुठा मुठा सामान्यतया भन्न नमिल्ला अमेरिकन डलरहरू।
हाम्रो हजुरआमाले साँच्चीकै आज पनि हाम्रा देशमा विभिन्न देशका सहयोगीहरू, दाताहरू, हाम्रा उहाँका सहप्रेमीहरू, उहाँका आफ्ना परिवारका मान्छेहरू पनि आउन सक्ने सम्भावनाहरू हुन्छ। कसैलाई एउटा भ्रम सृजित गरेर त्यसको एउटा फाइदा लिएर आफूले चाहिँ भोट ब्याङ्क बटुल्ने, एउटा ब्यालेटमा भोट बटुल्ने काम चाहिँ नगरिदिनुहोस् प्लिज।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हजुरको के?
पैसा देखिएको हो, पैसा उडेको हो, देखिएको हो, यो रियालिटी हो, यो सबैलाई थाहा छ।
हजुर हजुर हजुर
इफ त्यो भ्रष्टाचारबाट आएको पैसा थियो भने कारबाही हुनुपर्छ।
हजुर।
तपाईँका सभापतिले त त्यो एआई हो भनिदिनु भयो, त्यसलाई पनि केही छ?
अब छोडिदिउँ त्यसलाई, अब त्यो एआई होइन भनेर हामीले बुझिसकेका छौँ।
अब त्यो एआई होइन, सबैलाई थाहा भएकै कुरा हो।
अब सभापति नै गलत हुनुहुन्छ भने त के भनौँ र?
ठिक छ।
व्यक्तिको मुखबाट अस्ति आशिका तामाङ उहाँ बोल्दाखेरि हामीले भ्रष्टाचार गर्छौँ भनेर नि भन्नुभएको
र ओ
त्यो
अनि मिलाउने
थियो,
यस्तो
एकदमै एकदमै
चाहिँ त्यो तपाईँको सभापति ठिक हो, कुनै पनि
गल्ती निस्किन्छ नि त,
एकदमै एकदमै।
हालतमा होइन।
यस्तो यस्तो बोल्दै गर्दा उहाँ बोलेर आउनुभएको मान्छे होइन, आशिका तामाङ भनेको ग्राउन्डमा काम गरेर आउनुभएको मान्छे हो।
मुखबाट निस्किन्छ नि त। उहाँले गलत बोल्यो भने बोल्दा
उहाँलाई
उहाँको ठिक छ,
बोल्दै निस्कियो।
सम्मान छ, तर बोलेर आउनुभएको मान्छेले साइडमा बोलिदिनु भएको थियो नि, त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ?
उहाँको बोली चिप्ले, उहाँको बोली चिप्ले, सुन न, ओ ओ ओ साइडमा बोलिदिनु भएको, उहाँको
बोल्दै आउनुभएको, भ्रम सृजित गर्दै आउनुभएको मान्छे साइडबाट बोलिदिनु भएको थियो।
ल
ग्राउन्डमा काम गर्ने मान्छे त
बोली मिस्टेक हुँदै गर्दा उहाँले सच्याइदिनु भएको हो, त्यो सभापतिको जिम्मेवारी हो।
अब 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 मैले एउटा अन्तिम एकदमै धेरै नै चासोको विषय रहेको एउटा कुरालाई चाहिँ जोड्न चाहेँ।
जस्तै हुन त अब त्यसलाई यो चुनावको मुखमा आएर यस्तो जुन बिबिसीले निकालेको भिडियो छ नि, त्यो त्यसमा के भनिएको छ भन्दाखेरि विद्यार्थी मारिएको देखाइएको छ, अरू धेरै कुरा मिसिङ छ अथवा केही न केही एउटा न एउटा कुरा छ, अथवा त्यो भिडियो त्यस्तो त्यस्तो गर्ने हो, त्यसरी विद्यार्थी मार्ने हो भन्ने तरिकाको जुन छ नि कुरा, तपाईँहरूले पनि पक्कै हेर्नुभयो होला भिडियो। तपाईँहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो भिडियो के लाग्छ, कस्तो हो त्यो?
साँच्चीकै भिडियो मैले पुरै सबै त हेरेको छैन मैले, तर केही मात्रामा हेरेको छु। तर मैले के लाग्छ भने साँच्चीकै बिबिसीले भनेकै अनुसार सुदन गुरुङ अहिले रासोपाबाट उठ्नु भएको छ, उहाँले पनि नेतृत्व गरिराख्नु भएको थियो नि, आन्दोलनको नेतृत्व गरिराख्नु भएको थियो नि।
हो, त्यो मिसिङ यताउति मिसिङ छ, टिओबी भन्ने छ, जस्तै
अहिले साँच्चीकै टिओबी भनेर लिडिङ गरिराख्नु भएको थियो नि, उहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर केपी खनालहरू होइन लगायत होइन अहिले देशलाई
अनि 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 जुन हाम्रो यो पुलिस प्रशासन पिटर वान भनेर
पिटर वान
पिटर वान
चाहिँ उहाँलाई चाहिँ दोष लगाइएको छ, अथवा हाम्रो नेपालको प्रशासनप्रति चाहिँ क्वेसन उठेको छ अथवा मनोबल कम गराउने काम भइरहेको छ भन्ने कुरा आइरहेको छ, के लाग्छ?
साँच्चीकै उहाँले नै आदेश दिनुभएको कुनै पनि आयोगमा अथवा कुनै पनि छानबिन समितिहरू बनेका छन्, उहाँले पनि आदेश दिनुभएको भने उहाँ मात्र होइन, नेतृत्वमा हुने, यो सरकार चलाउने नेतृत्वमा हुने उहाँ पनि हुनुहुन्छ, जो कोही हुनुहुन्छ भने पनि कारबाहीको भागीदार हुनुपर्छ।
हजुर, जस्तै
तर यसै कसैले एउटा बिबिसीलाई मैले त्यसै इङ्गित गरेर भनेको होइन, सबै विश्वले पताएको एउटा टेलिभिजन हो, तर उहाँलाई इङ्गित गरेर भनेको होइन कि, तर एउटा निष्पक्ष छानबिन भएर विदेशबाट पनि एउटा छानबिनको गठन भइसकेको छ, त्यो छानबिन भएर मुख्य दोषी को हो त्यसलाई नै उस गर्नुपर्छ। एउटा व्यक्तिलाई ब्लेम लगाएर चुनावको एजेन्डा र फन्डा फालेर चुनाव चाहिँ एउटा ब्यालेटभित्र बक्समा चाहिँ भोट ब्याङ्क नगराइदिनु।
हस् हस् हस्
ए प्लिज, सचेत नागरिकको हिसाबले एउटा सचेत नागरिकको हिसाबले हिजोको भन्दा पनि आज हामी सबै बदलिनुपर्छ।
हस्, धेरै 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 धन्यवाद।
हामी भाइ भाइ लडेर होइन, भाइ भाइ जुटेर नै यो देशको विकास गर्नुपर्छ भन्नेतिर लागौँ।
होइन, सबै मिलेरै हो लास्टमा।
धन्यवाद।
उहाँले एकदमै धेरै धेरै धन्यवाद कुशल जीलाई। तपाईँको के छ पोइन्ट अफ भ्यू यो भिडियो बारेमा?
भिडियो बारेमा चाहिँ हो कतिपय कुराहरू त्यहाँ म अघिदेखि नै झरेको अनि त्यो भिडियोमा कतिपय कुराहरू मिसिङ छ, प्रहरीलाई भएको आक्रमणहरू मिसिङ छ, अनि त्यसपछि आएर अरू थुप्रै कुराहरू त्यहाँ मिसिङ छ होइन।
एकदमै सर्ट एन्ड स्विट है, तपाईँ एकदमै सर्ट एन्ड स्विटै हुनुहुन्छ। हजुर,
अब प्रतिवेदन आउन बाँकी नै छ, छानबिन समितिहरू गठन भएको छ। यदि छानबिन समितिबाट गठन भएर आएको प्रतिवेदनमा लेखिएको छ भने त्यो प्रुफ भयो भने गल्तीले सजाय पाउनुपर्छ, त्यो हामी सबैको माग हो होइन।
गल्ती गर्नेले सजाय
जस्तै
गल्ती गर्ने सजाय
पाइन्छ।
मा सजाय पाउनुपर्छ,
जस्तै मैले यही कुरामा हल्का रोक्न चाहेँ, जस्तै हामीले मिसिङ मात्र खोजिरहँदा त्यहाँ देखाएको
पाउनुपर्छ, त्यो चाहे जो कोही होस्।
देखाएको कुरा
वास्तविकता नदेखेको हो कि कस्तो लाग्छ?
देखेकै हो, वास्तविकता पनि देखेकै हो।
हो, हजुर,
हो गए सबै भयो, आन्दोलन शान्तिपूर्ण रूपमा सुरु गर्ने भनेर भएको आन्दोलन थियो त्यो। सुरुमा शान्तिपूर्ण रूपमै आह्वान भयो, फुल पनि नटिप्ने भनेर सुरुवात भएको त्यो आन्दोलन एका एक त्यहाँ तोडफोड, आगजानी, ब्यारेक फुटाइ, यो सबैबाट सुरु भएको हो। र त्यहाँ अग्रपङ्क्तिमा जेन्जी पनि थिएनन्।
न सुरक्षा पङ्क्तिको परवाह गरियो, न कसैको परवाह गरियो होइन।
हो, यो सिस्टम कमजोर भएको जुन देखियो नि,
कुटपिट सुरुमा
हो।
यो सिस्टम कसले चलाइरहेको थियो?
यो प्रशासन कमजोर भएको त देखियो नि त।
जस्तै
यत्रो
प्रशासन कमजोर होइन, आन्दोलनमा
भोलि यस्तो हुँदैछ भनेर
भोलि यस्तो हुँदैछ भनेपछि ब्यारिगेटमा 200 जना प्रहरी खटाइयो, 200 जना प्रहरी खटाइयो,
अग्रपङ्क्तिमा भएको व्यक्तिहरूले यो सब
सरकारले अझै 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 अलिकति
तर आन्दोलनकारी कति थिए त्यो कुरो पहिले निहाल्नुपर्छ, पहिले एनालाइसिस गर्नुपर्छ, एनालाइज गर्नुपर्छ।
आन्दोलनकारी त जति थिए नि भाइ, आन्दोलनकारी जति थिए, आन्दोलनकारी भन्दा पनि मैले उहाँहरूलाई प्रदर्शनकारी भन्न चाहेँ।
आन्दोलनकारीको भावना साँच्चीकै प्रहरीहरूले बुझ्न सक्नुहुन्न। 200 जना आएर हामीले उहाँहरूलाई लठीचार्ज गर्छौँ, उहाँहरूलाई गोली ठोक्छौँ भनेर बस्नुभएको थिएन,
होइन, त्यो होइन, त्यो होइन, होइन।
अनएक्सपेक्टेडै हो भएको चाहिँ है
तर
अनएक्सपेक्टेड भयो हो।
त्यो।
तर
आन्दोलन भन्दै गर्दाखेरि सबैले
जस्तै
आन्दोलनकारी भन्दै गर्दा म प्रदर्शनकारी भन्न चाहेँ।
अग्रमोर्चामा स्कुलले ड्रेसका विद्यार्थीलाई
ए भनेपछि
हामी भिडियोबाट बाहिर नजाउँ, हजुरको के छ धारणा भन्नु त्योमा?
लगेर गर्नु चाहिँ हुँदैन।
ठिक छ, बिबिसीले सार्वजनिक गरेको भिडियोमा त्यो डकुमेन्ट्रीमा धेरै सत्यता छ र त्यो जति पनि सत्यता देखिएको छ त्यस विषयमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ।
हजुर, हजुर, भनेपछि अब हजुर तिनैजनालाई यस किन है, अब आउने सरकार चाहे एबिसी जो आए पनि यो सरकार आउँदैछ, आइसकेपछि तपाईँहरूलाई के लाग्छ?
त्यति नै छ मेरो भनाइ, छानबिन हुनुपर्छ।
यो जुन भ्रष्टाचार भनिन्छ, जुन अब कुशासन भनिन्छ होइन, जुन यो अलिकति गलत भएको त सबैले फिलै गरिरहेका छौँ होइन। हामी पार्टीतिर लाग्नु एउटा आस्था हो, एउटा व्यक्तिको धारणा हो, एउटा सोच हो, तर लास्टमा हेर्ने हो भने त नेपाल आमालाई हेर्नुपर्छ नि त। नेपाल आमा रोइरहेको बेलामा हामीले भोलिको दिनमा यो नेपाल आमालाई हँसाउने काम हुन्छ त? के लाग्छ तपाईँहरूको पोइन्ट अफ भ्यू, हुन्छ कि नै?
साँच्ची एक्लै अर्कालाई भ्रम फैलाएर हामी आफैमा यहीँ अशान्ति सिर्जना गऱ्यौँ भने त्यो कदम कदापि हुँदैन। हामी आफैमा मिल्नुपर्छ।
सबै मिलेर गयो भने चाहिँ हुन्छ।
बहुमत आउनेलाई नै एक्सेप्ट गर्नुपर्छ। एकल बहुमत आउने अहिलेको परिवेशमा मैले देख्दिनँ
पर्छ।
हजुर हजुर।
होइन, बहुमत आउनेलाई नै एक्सेप्ट गर्नुपर्छ सरकार।
भनेपछि तपाईँ के भन्नुहुन्छ, काङ्ग्रेस र राजसपा मिलेर जानुपर्छ कि काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ कि अरू कुनै दुईटा मिलेर जानुपर्छ भन्ने कुरा?
आज हामीले यकिन गरेर रासोपा नै पहिलो पार्टी हो भन्न सकिँदैन, कङ्ग्रेस पनि पहिलो
मैले काङ्ग्रेस भनिरहेको छु।
शक्ति संरचना,
पार्टी हो भन्न सकिँदैन।
हजुर हजुर हजुर,
तर यो असम्भव भन्नेहरू कुरा छैन।
चुनावपछि शक्ति संरचना आउँछ।
त्यसलाई के भने रासोपा बलियो छ, रासोपा सरकारमै बसेर कङ्ग्रेस प्रतिपक्षमा बस्दा पनि त्यो हाम्रै जनताको हितमा, हाम्रै हितमा हुने हो।
सबै मिलेर जानुपर्छ।
किनभने बलियो प्रतिस्पर्धी पनि प्रतिपक्ष पनि चाहिन्छ। त्यो कुराले कङ्ग्रेस सरकारमा आउँदा गर्दाखेरि कङ्ग्रेसले अरू पार्टीहरूलाई मिलाएर एकीकृत गरेर लानुपर्छ चाहिन्छ भनेर भनिसकेको, रासोपाले होबर चाहिँदैन भनेको उहाँहरू प्रतिपक्षमा बसेर अम्ल ठडाउन पनि र तयार हुनुपर्छ। खालि पदका लोभमा लागि कहिले गृहमन्त्री पाउँछु कहिले यो पाउँछु भनेर जान चाहिँ हुँदैन। यो भयो भने झन् इन्स्टेबिलिटी हुने हो, झन् अशान्त हुने हो। यो कुरा चाहिँ हामी सबैले सचेत नागरिक भएर बुझ्न चाहिँ जरुरी छ।
भ्रष्टाचारका फाइल खोल्नका लागि प्रतिपक्षबाट सम्भव हुँदैन कुशलजी। गृह मन्त्रालयमा जानुभएको भ्रष्टाचारको फाइल खोल्नलाई थियो र खोल्दै गर्दाखेरि रातारात सरकार परिवर्तन भएको कुरा हामीले
अब अब अब
बलियो प्रतिस्पर्धी
स्वीकार्नुपर्छ।
अब यस्तो गरौँ,
र
भइसकेपछि
हजुरको
यस्तो गरौँ।
ठिक छ,
हिसाबमा के हुनु पर्यो?
कानुन पहिला संशोधन गर्न
सिङ्गल पार्टी सिस्टम हुनु पर्यो।
सिङ्गल पार्टी यस्तो हो, सिङ्गल पार्टी बहुमत आउँछ भने
भन्नु
तपाईँ
बहुमतलाई स्वीकार्नु पर्यो, बहुमत आउँदैन भने शक्ति संरचनाका आधारमा नेपाल
नेपालमा त मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हो नि त। नेपालमा त मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भएपछि सबै पार्टीहरूलाई गरेर जानुपर्ने हो।
त्यो मल्टी पार्टी भइसकेपछि साँच्चीकै हिजो
तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। जे होस्, युवा भोलिको फ्युचर भनेर चिनिने युवाहरू हो हजुरहरू। तपाईँहरूको समय एकदमै अमूल्य छ र दिनुभयो, एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद। मैले यो कार्यक्रममा हजुरहरूलाई लिएर आएर यो प्रश्न गर्नुको कारण के हो भन्दाखेरि धेरै जेन्जी युवाहरू अलमल छन् है। धेरै जेन्जीहरू पुरानो नयाँ हिजोको आजको जे भने पनि एबिसिडी पार्टीतिर लाग्नुपर्ने छ, किन भोट हाल्नुपर्ने छ होइन। भोट हाल्नुपर्ने भइसकेपछि एउटा न एउटा आस्था बोक्नै पर्ने हुन्छ। त्यो आस्था बोक्दाखेरि चाहिँ जसले पनि मेरै सही मेरै सही, त्यो सबैको त्यही नै हो भन्ने नै। अब अन्तिममा हामीले के गरौँ भन्दाखेरि फागुन 21 पछि चाहिँ हामी सबै मिलेरै हो जसरी जाने। अहिले यो त्यो तेरो मेरो जति नै भने पनि हल्का आक्रोश आउँछ, आफ्नो आफ्नो बारेमा केही भन्यो भने त्यो स्वाभाविकै हो, मानिसको त्यो क्यारेक्टरै हो होइन। हामीले जस्ट के सूचना एउटा म्यासेज दिन खोजेको भन्दाखेरि देशभरि, नवलपुर मात्र होइन, देशभरिका युवाहरू छन्, जेन्जीहरू छन्, उहाँहरूलाई जस्ट एउटा म्यासेज के दिन खोजेको भन्दाखेरि सबै जेन्जी स्वतन्त्र हुनुहुन्छ होइन। अब जस्तै पार्टीहरू लिनुभएको जेन्जी पनि स्वतन्त्रै हुनुहुन्छ। जस्तै उहाँहरूलाई झोला बोक्यो झोले, अब नयाँ पार्टी पनि त झोले हुन्छ नि त भोलिको दिनमा, अब पुरानो पनि
भोलिको दिनमा होइन, हिजोको दिनबाट आजको दिनमा नै उहाँहरू हो है।
भोलिको दिनमा होइन, आजकै दिनमा हुन्छ।
अब जस्तै झोला बोकेपछि सबै झोले नै भइयो, जस्तै हामी देशको झोले भइयो
त्यो कुराले हामीलाई इन्क्लुड गर्दाखेरि उहाँहरू चाहिँ हो है।
गलतलाई गलत नभन्ने झोले भयो।
होइन। ल अब धेरै धेरै धन्यवाद। अब फेरि अर्को डिबेट सुरु हुन्छ होइन। अब तपाईँहरूको टाइमको लागि एकदमै धन्यवाद। र हामीलाई यो भेन्यू उपलब्ध गराउनु भएको होटेल रिभर क्राउन र राइनो क्रुज प्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद र आभारी छौँ। र साथसाथै प्रडक्सन हाउसको लागि चाहिँ हेल्पिङ ह्यान्ड्सको लागि सारस प्रडक्सन हाम्रो अनिल सापकोटाज्यूको र हाम्रो गो डिजिटल नेपाल सचिन खरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हेर्दै गर्नुहोला स्वीट नेपाल। अब यस्तै यस्तै कार्यक्रमको लागि पनि सम्झिनु होला। हामीलाई यो भेन्यू उपलब्ध गराउनु हुने होटेल रिभर क्राउन र राइनो क्रुज सिपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभारी छौँ। गैँडाकोटको टुरिज्म बढाइदिनलाई यो सानो सहयोग भनौँ कि ठुलो सहयोग भनौँ, नेपालको पहिलो मिनिसिप मा हामी अहिले यो एउटा कार्यक्रम एकदमै राम्रो तरिकाले गर्न पायौँ र यो कार्यक्रम प्रसारण भइरहेको छ स्वीट नेपाल मिडिया टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिँदै हजुरहरू जेन्जीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद र चुनावको लागि बेस्ट अफ लक भन्दै म यहाँबाट बिदा हुन।
धन्यवाद सुजनजी,
धन्यवाद।
धन्यवाद।
जेनजी संवाद भनेर कार्यक्रम राख्नुभयो, त्यसको लागि हामीलाई बोलाउनु भयो, त्यसको लागि विशेष त धन्यवाद दिन चाहन्छु सुजनजी। र हजुरको यो टेलिभिजन स्वीट नेपाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी सुन्दर नगरी गैँडाकोटको यो भागमा राइनो क्रुज सिप रिभर क्राउनले सञ्चालन गरेको राइनो क्रुज सिपमा आएर बसेर हामी यो एउटा संवाद गरिरहेका छौँ। यसका लागि हामी यो वा ऊ पार्टीबाट हामी प्रतिनिधित्व गरेर आए पनि हामीमा कुनै पनि त्यस्तो खाले वितृष्णा छैन र हामी समाजलाई भड्काउतिर होइन, हामी चाहिँ समाजलाई एकीकृत गरेर लैजानेतर्फ छौँ।
छैन।
र हामी चाहिँ सचेत नागरिकको हिसाबले फागुन 21 को निर्वाचन एकदम सभ्य र भव्य तरिकाले कुनै पनि भयरहित तरिकाले यो निर्वाचनलाई अगाडि बढाइनु हुनका लागि सम्पूर्ण जनसमुदायहरूमा आन्दोलन गर्दै म हजुरहरूको सारथी कुशल सापकोटा।
राष्ट्रमा जति जे भए पनि हामी जेनजी भनेको एउटा कुनै पनि पार्टीमा आबद्ध भए पनि यदि गलत भइरहेछ भने त्यसको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ र हामी आवाज उठाउँदै जानेछौँ। यदि त्यो एमालेमै होस्, काङ्ग्रेसमै होस् या रासपामै होस्, गलत भइरहेछ भने हामी आवाज उठाउनेछौँ। देशको विकास
दृढ
जनभावना।
होस् भन्ने इच्छाको साथ यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।
फेरि पनि धन्यवाद दिन चाहन्छु स्वीट नेपाल सम्पूर्ण टिमलाई, लगायत हाम्रा होस्ट सुजन दाजुलाई पनि। र कुशल दाईले र दिपिका दिदीले भन्नुभयो जस्तै हाम्रो सम्बन्ध एकदमै आपसमा एकदमै राम्रो सम्बन्ध छ होइन।
यस्तै सम्बन्ध देशभरि नै बनोस्,
यो सम्बन्ध हामी त एउटा प्रतिनिधि मात्र हौँ, एउटा प्रतिनिधि पात्र युवाहरूको माझमा के कस्ता भावना छन्, के कस्ता कुरा छन् भनेर त्यो उजागर गरेका हौँ। हामी तिन बिचको एकदमै सुमधुर सम्बन्ध छ। हामी तिनै व्यक्ति तिनै पार्टीका लागि विरुद्ध जसले गलत गर्छ उसको विरुद्धमा हामी तिनैजना मिलेर लाग्नेछौँ, खबरदारी गर्नेछौँ र सहीको समर्थन सधैँ गर्नेछौँ।
खबरदारी गर्ने नै छौँ।
हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
Thank you.